कसले सुरु गर्यो भन्ने कुराहरू, हाम्रो अभियान मागहरू के के भन्ने कुराहरू त्यहाँ लेख करका भन्दा पनि यहाँले अनुपम अभियान बुझेर अथवा यदि यहाँलाई बुझ्नको लागि अप्ठ्यारो भयो भने पनि पछि पनि बुझेर यहाँ चाहिँ हस्ताक्षर गर्न सक्नुहुन्छ भनेर थोरै मैले अभियानको यो हस्ताक्षरको कुरालाई जोडेँ। र अब हामी त्यहाँ चाहिँ अब हाम्रो बिना दिजु लगायत हाम्रो अगाडि बढ्नुभएको जुन उहाँहरू हुनुहुन्छ, उहाँले चाहिँ हस्ताक्षर अभियान गरिदिनु भयो भने अनि त्यसपछि अरू चाहिँ हामीले जति बेला हामी कार्यक्रम सके पछाडि पनि हामीले गर्न सक्छौँ र हाम्रो यो सार्वजनिक सुनवाई अगाडि बढाउँछौँ। हस् त, धन्यवाद।
ठुलो गराइदिने।
सबै थाहा के महिलावादी सबै
म त आँखा चिम गरेर।
यता यता पुग्नुहोस् कि यता।
एकचोटि हामीले चाहिँ पढेर सुनाउने पनि टाइम अलिकति हजुरहरूलाई नै ढिलामा। यहाँ आउनुभएका हाम्रा अतिथिज्यू आफ्नो क्षेत्रमा गरेका कामहरूको बारेमा जानकारी ओसिएमसीका प्रतिनिधि श्री पुतला खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मेरो नाम चाहिँ
ल ठिक छ, माथि घर त माथि माथि घर लाइन गरेर केही हुन्न, त्यो चल्यो।
मेरो नाम चाहिँ पुतला खनाल आचार्य। म लुम्बिनी प्रादेशिक अस्पतालमा एज अ नर्सिङ अधिकृतको रूपमा कार्यरत छु। मेरो सर्भिस अवधि भन्नुपर्दा मेरो लगभग 30 वर्ष पुगिसकेको छ है। मैले धेरै ठाउँमा काम गर्दै आएँ, नर्स यो स्वास्थ्य क्षेत्रमा गरेँ होइन, कलेजहरूमा पनि गरेँ र अहिले हस्पिटलमा गरिरहेको छु। र धेरै जिल्लाहरू घुम्दै घुम्दै अब घर पनि बुटोल भएको हुनाले अब रिटायर हुने बेला पनि हुन हुन लागेको छ, 3-4 वर्ष जति छ। अहिले चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत छु र ओसिएमसीमा कार्यरत छु। ओसिएमसीमा गएको लगभग लगभग 6-7 महिना मात्रै भयो। भित्र पहिला लेबर रुममा थिएँ होइन, त्यसपछि ओसिएमसीमा अहिले गएर त्यहाँ काम गरिराखेको 6 महिना जति भएको छ। र ओसिएमसीमा धेरै जसो महिला हिंसामा परेका पीडितहरू बढी आउनुहुँदो रहेछ होइन। बाहिर बाहिरबाट त हामीले क्लासहरू लिएको थिएँ, अब त्यहाँ गएर आफैले भोगिसक्दाखेरि र हिस्ट्रीहरू सुन्दाखेरि चाहिँ म पनि धेरै जस उहाँहरूको कुराहरू सुन्दाखेरि एकदमै नरमाइलो लाग्छ। उहाँहरूका धेरै हिंसामा परेर कोही घरबाटै हिंसामै, आफ्नै परिवारबाट हिंसामा परेको हुनुहुन्छ, कोही साथीहरूबाट परेको हुनुहुन्छ, कोही टिचरहरूबाट परेको हुनुहुन्छ होइन, कोही चाहिँ आफ्नै नाता गोताहरूबाट पनि हिंसामा परेको केसहरू थुप्रै आउनुभएको हुन्छ। सुरुमा उहाँहरू भन्न डराउनुहुन्छ, पछि लास्टमा नभनिकन हुँदै हुँदैन, किनकि उपचार गर्नको लागि समस्या नबताइकन समाधान गर्न सकिँदैन। त्यसले गर्दाखेरि पछि उहाँहरूलाई हामीले काउन्सिलिङ गर्दाखेरि छुट्टै कोठामा राखेर गएपछि फेरि भन्नुहुन्छ र हामीले त्यही अनुसार नै उहाँहरूलाई एकद्वार सङ्कट क्षेत्रबाट चाहिँ हामीले सर्भिसहरू प्रोभाइड गरिराखेका छौँ भन्दै अरू कुराहरू पछि गरौँला। हस्, thank you.
बारेमा महिला बालबालिकासँग जोडिएर गरेका कामहरूको बारेमा अलिकति जानकारी दिनुहुनको लागि म हाम्रो अदालतका सुनिल लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु।
म जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा सहायक जिल्ला न्यायाधिवक्ताको पदमा कार्यरत छु। विशेषतः यो समयको लागि यहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छु। महिला बालबालिकाको क्षेत्रमा जिल्ला सरकारी वकिल कार्यालय पक्कै पनि जोडिन्छ। हामीले मूलत सरकारी वकिल कार्यालय भन्ने बित्तिकै हुन त हामी सबै पीडितको पक्षमा बहस पैरवी गर्ने र ऊ पीडितलाई चाहिँ न्याय दिलाउने अभियानमा रहन्छौँ। तथापि विशेष गरी यो कार्यक्रमसित मिल्दोजुल्दो हिसाबले हामीले गरेका मुख्य मुख्य कामहरूमा विशेष गरी यौनजन्य हिंसामा परेका महिलाहरूलाई न्यायिक प्रक्रियामा सहयोग गर्ने, उनीहरूलाई पीडितलाई न्याय दिलाउने, पीडितलाई क्षतिपूर्ति दिलाउने लगायतका चाहिँ कामहरूमा हामी सहभागी हुने गर्छौँ। मानव बेचबिखनमा पीडित भएका महिलाहरूलाई, महिला बालबालिकाहरूलाई चाहिँ न्याय दिलाउने काममा पनि हामी सहभागी हुन्छौँ। उनीहरूको पुनर्स्थापनामा पनि हामी सहभागी हुन्छौँ। निजहरूको चाहिँ क्षतिपूर्तिको सन्दर्भमा पनि हामी सहभागी हुन्छौँ। र विशेष गरी अरू हिंसामा परेका घटनाहरू कतिपय सरकारवादी फौजदारी मुद्दा नहुने हुनाले घरेलु हिंसा, सामान्य प्रकृतिका घरेलु हिंसामा हामी संलग्न हुँदैनौँ। तथापि अलिकति गम्भीर प्रकृतिका जस्ता बहुविवाहका मुद्दाहरूमा भए, त्यसपछि मानव बेचबिखनका मुद्दाहरू भए, यौनजन्य हिंसा जति हामीले बुझ्छौँ, यी रेप केसका कुराहरू भए, सबैमा चाहिँ हामी चाहिँ पीडितको पक्षमा चाहिँ बहस पैरवी गर्छौँ, पीडितलाई काउन्सिलिङ गर्छौँ, पीडितलाई चाहिँ के कसरी न्याय प्राप्ति हुन्छ भने त्यो बाटोमा चाहिँ हामीले सहयोग गर्छौँ। पीडितलाई क्षतिपूर्तिको सम्बन्धमा चाहिँ के कसरी छिटोभन्दा छिटो क्षतिपूर्ति प्राप्त हुनसक्छ भन्ने विषयमा चाहिँ हामी त्योतर्फ चाहिँ बहस पैरवी गर्छौँ। एउटा अदालतमा चाहिँ हामीले पीडितको पक्षमा चाहिँ पीडितले भने जस्तो अथवा पीडितलाई न्याय दिलाउन सकिएन भने त्योभन्दा माथिल्लो अदालतमा गएर त्यसको हामी पुनरावेदन गर्छौँ। त्यहाँ हाम्रो चाहिँ आफ्नो एउटा सरकारी वकिलको युनिट रहन्छ, फेरि त्यहाँबाट पनि हामीले चाहिँ पीडितको पक्षमा बहस पैरवी गरेर पीडितलाई न्याय दिलाउने अभियानमा हामी सम्पूर्ण हाम्रो सरकारी वकिल कार्यालय केन्द्रदेखि हाम्रो जिल्ला तहसम्म रहेका सबै सरकारी वकिलको कार्यालयका युनिटहरूले एकै प्रकृतिका कामहरू गर्छौँ।
हाम्रो सैनामैना नगरपालिका महिला बालबालिका ज्येष्ठ नागरिक तथा सामाजिक शाखाका शाखा अधिकृत श्री तुलसा गेवालीज्यूलाई आफ्नो परिचयसहित कामहरूको बारेमा जानकारी दिनु हुन अनुरोध गर्दछु।
सक्नुभएको छ। त्यसमा पनि म तुलसा गेवाली, सैनामैना नगरपालिका महिला बालबालिका तथा सामाजिक विकास शाखा प्रमुखको रूपमा कार्यरत छु र म यस सैनामैनामा चाहिँ समायोजन भएरै आएको कर्मचारी हो र यहाँ आएको पनि करिब 6 वर्ष जति यस सैनामैना नगरपालिकामा भयो र मेरो क्षेत्र नै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, लैङ्गिक हिंसा, मानव बेचबिखन नियन्त्रणका क्रियाकलापहरू चाहिँ यो क्षेत्र नै मेरो त्यो भएको हुनाले त्यो क्षेत्रसम्म चाहिँ विशेष गरेर काम गर्ने भएको छु र लैङ्गिक हिंसाको पनि तत्काल उद्धार तथा राहत कोष भनेर चाहिँ कोष खडा छ, कार्यक्रम बनाएर कोष खडा गरिएको छ र त्यसबाट जुन केस लड्नको लागि र घरको आर्थिक अवस्था एकदमै कमजोर भएको त्यस्ता महिलाहरूलाई चाहिँ त्यो केस लड्नको लागि जानको त्यहाँसम्म अदालतसम्म जानको लागि भनेर पनि त्यो कोषबाट चाहिँ रकम उपलब्ध गराइन्छ भने त्यस्तै अपाङ्गताको क्षेत्रमा अपाङ्गताका हरेक क्रियाकलापहरू सञ्चालन गर्ने, अपाङ्गता परिचय पत्र वितरण गर्नेदेखि अनि अपाङ्गता सहायक सामग्रीहरू वितरण गर्ने र बालबालिकाको क्षेत्रमा पनि बालबालिकाहरूलाई चाहिँ बाल क्लब गठन, बाल सञ्जाल, बाल अधिकार समिति र त्यस्तै बालबालिकाका अभिमुखीकरण कार्यक्रमहरू पनि सञ्चालन गर्ने र त्यसै गरी महिला लक्षित कार्यक्रमहरू, महिला, जनजाति, आदिवासी, दलित, सम्पूर्ण महिला भनेपछि महिला यो मात्रै महिला भन्ने हुँदैन, सम्पूर्ण महिलाहरूको क्षेत्रमा रहेर त्यही अनुसारको कार्यक्रम तय गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने र ज्येष्ठ नागरिकको चाहिँ बरु त्यति कार्यक्रम चाहिँ ज्येष्ठ नागरिक सामाजिक सुरक्षा पञ्जीकरण शाखाबाट भएको हुनाले चाहिँ यसमा जुन प्रोत्साहनका कुराहरूदेखि लिएर समिति गठनका कुराहरूसम्म रहने हुन्छ र त्यसै गरी मानव बेचबिखन नियन्त्रणको लागि पनि वार्ड स्तरीय र नगर स्तरीय चाहिँ मानव बेचबिखन नियन्त्रण समिति पनि गठन भइरहेको अवस्था छ। यस्तै किसिमका कार्यक्रमहरू हाम्रो जुन महिला बालबालिका तथा सामाजिक विकास शाखा मार्फत भइरहेको छ। हस्।
भएको छ। यसै गरी हाम्रो सैनामैना नगरपालिकाका हाम्रा उपप्रमुख श्री मिना राणाज्यूलाई आफूले आफ्नो समयमा गरेका कामहरूको बारेमा जानकारी दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
सैनामैना नगरपालिका उपप्रमुख आफूले गरेको कामको बारेमा भन्न चाहन्छु। म उपप्रमुख भएको अहिले 8 वर्ष भयो। यो वर्ष 8 वर्षभरिमा त्यो भित्र मैले महिलाहरूका लागि अपाङ्ग बालबालिका, लैङ्गिक हिंसामा परेका महिला दिदीबहिनीहरू र आर्थिकमा पहुँच नभएका दिदीबहिनीहरू को लागि थुप्रै कामहरू मैले गरेको छु। मैले महिला दिदीबहिनीहरूलाई आर्थिकमा पहुँच पुर्याउनको निम्ति सिपमूलक, आयमूलक तालिमहरूको व्यवस्था पनि मैले गरेको छु। त्यही नै हो, मैले धेरै अहिले फेरि कुरा आयो भने हामी कुरा गरौँला होइन। महिला लैङ्गिक हिंसामा परेका महिला दिदीबहिनीहरूको लागि लैङ्गिक निवारण कोष भनेर एउटा कोषको व्यवस्था पनि गरिएको छ नगरपालिकामा। त्यसबाट लैङ्गिक हिंसामा परेका महिला दिदीबहिनीहरू यदि उहाँहरूले अदालत कहीँ जान पर्यो, वाद विवादमा कहीँ समस्याहरू भयो भने, उहाँहरूलाई आर्थिकको समस्या भयो भने हाम्रो एउटा समिति छ, त्यो समिति मार्फत उहाँहरूलाई थोरै भए पनि आर्थिकमा हामीले सहयोग गर्दै आइरहेका छौँ। र महिला दिदीबहिनीहरूलाई आर्थिकमा पहुँच पुर्याउनको निम्ति विभिन्न सिपमूलक, आयमूलकहरू काम हामीले गरिरहेको अवस्था छ। र न्यायिक समिति पनि नगरपालिकाको नगर उपप्रमुखले को संयोजकमा भएको हुनाले हामीले थुप्रै महिला दिदीबहिनीहरू भन्नाले लैङ्गिक हिंसामा परेका दिदीबहिनीहरूको धेरै मुद्दाहरू आउँदैन। अन्य मुद्दाहरू जस्तै जग्गाको विवाद भयो, लेनदेनको विवाद भयो, त्यही मात्रै धेरै मुद्दाहरू आएको हुनाले हामीले धेरैजसो मेलमिलापद्वारा नै समापन हामीले निरूपण गर्ने हुन्छ। हाम्रो न्यायिक समितिमा न्यायिक समितिको अधिकार क्षेत्राधिकारभित्र रहेका मुद्दाहरू एकदम कम पर्ने भएको हुनाले हामीले धेरैजसो मेलमिलापद्वारा नै थुप्रै मुद्दाहरू हामीले मिलाउने काम गरेका छौँ। यति भन्दै फेरि केही कुरा आयो भने हामी फेरि सँगै बसेर कुरा गरौँला। हस्, धन्यवाद।
गरेको काम, उहाँहरूको पदको बारेमा, उहाँहरूको जिम्मेवारीको बारेमा केही कुराहरू हजुरहरूले पनि थाहा पाइसक्नुभएको छ। त्यही अनुसार हजुरहरूलाई लागेको जिज्ञासाहरू, आफ्नो क्षेत्रमा भएका समस्याहरूको बारेमा केही जिज्ञासाहरू छ भने त्यसको समाधानको उपायको लागि उहाँहरूसँग प्रश्नहरू गर्न सक्नुहुन्छ हजुरहरूले पछि पनि, त्यति बेला पनि उहाँहरूको धेरै कुराहरू आउनेछ। त्यसै गरी हाम्रो आजको यस कार्यक्रममा यो सार्वजनिक सुनवाई कार्यक्रम किन गरिँदैछ, यो कस्तो खालको कार्यक्रम हो, यो सामुदायिक सुरक्षा जालो के हो भन्ने कुराहरूको बारेमा कार्यक्रम माथि प्रकाश पारिदिनु हुनका लागि म सामुदायिक सुरक्षा जालो टेवाका श्री सरस्वती श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुनुवाईभन्दा अगाडि चाहिँ अलिकति सामुदायिक सुरक्षा जालोको अवधारणा कसरी आयो र टेवाले चाहिँ यसलाई चाहिँ कसरी कार्यक्रम अगाडि बढाइरहेको छ भन्ने विषयमा चाहिँ यहाँ थोरै जानकारी चाहिँ यहाँहरूमाझ राख्न चाहन्छु। यो सामुदायिक सुरक्षा जालो कार्यक्रम चाहिँ हामीले 2021 सन् 2021 नोभेम्बरबाट चाहिँ सुरुवात गरेको कार्यक्रम हो। पहिलो चरणमा चाहिँ यो हामीले 15 महिने कार्यक्रम सञ्चालन गरेका थियौँ। यो 15 महिने कार्यक्रम भनेको चाहिँ त्यसमा चाहिँ हामीले यो सामुदायिक सुरक्षा जालो गठन गर्ने होइन, हामीले चाहिँ देशैभरि 7वटा प्रदेशको 21वटा जिल्लामा चाहिँ सामुदायिक सुरक्षा जालो एउटा समूहमा कम्तीमा पनि हामीले 49जना महिला दिदीबहिनीहरूको समूह, महिला दिदीबहिनीहरूलाई चाहिँ आबद्ध गरेर एउटा समूह निर्माण गर्ने। त्यो निर्माण गरिसके पश्चात चाहिँ हामीले विभिन्न चरणमा चाहिँ एउटा त्यो निर्माण गरिसके पछाडि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विभिन्न चरणमा हामीले यो सामुदायिक सुरक्षा जालो किन बनायौँ, यसको आवश्यकता के हो, कुन सन्दर्भमा सुरक्षा जालोको महत्त्व बुझाउन, साथै त्यसमा चाहिँ हामीले यो सामुदायिक सुरक्षा जालोको पछाडि जोडिएको नाम भनेको चाहिँ महिलावादी आन्दोलनको सुदृ‌ढीकरण पनि हो। र यसमा चाहिँ हामीले एउटा महिलाहरूलाई चाहिँ हामीले विपदको समयमा हामी समुदाय बलियो कसरी हुने र त्यसमा पनि हामी अलिकति महिला दिदीबहिनीहरूले चाहिँ एउटा नेतृत्वमा आउनलाई होइन, आफ्नो एउटा सूचनाको हकको बारेमा आफ्नो कुरा बुझ्नलाई, बुझाउनलाई कसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ, हामीले सूचना कहाँबाट पाउन सक्छौँ, महिलाको लागि भनेर लक्षित छुट्याइएका बजेटको कार्यान्वयन प्रक्रिया सम्बन्धित निकायबाट कसरी भएको छ, त्यसको लागि हामीले चाहिँ आफ्नो लागि पहल कसरी गर्न सक्छौँ भन्ने विषयमा चाहिँ एउटा हामीले चाहिँ विभिन्न यो जनचेतनामूलक कार्यक्रम विभिन्न गोष्ठीहरू मार्फत चाहिँ गर्दै आएका छौँ। र पहिलो चरणको 15 महिने कार्यक्रम हामी यो यसलाई चाहिँ कहिले पनि परियोजना त्यसको रूपमा चाहिँ लिएका छैनौँ। यो हामीले निरन्तर चलिरहने एउटा अभियानको रूपमा चाहिँ टेवाले यो कार्यक्रमलाई अगाडि बढाएको छ। र अहिले यहाँहरूले चाहिँ त्यो ब्यानरमा युएन वुमेनको लोगो देखिए तापनि त्यसबाट हामीले थोरै आर्थिक सहयोग टेवाले लिएको भए तापनि यो चाहिँ एकदम निस्वार्थ रूपमा अगाडि बढेको टेवाले चाहिँ एउटा महिला दिदीबहिनी र स्थानीय जनस्तरका समुदाय, एकदम विपन्न वर्गका समुदायका महिला दिदीबहिनीहरूलाई उहाँहरूको हक हितको लागि चाहिँ अगाडि बढेको एउटा अभियान कार्यक्रम हो। र यसै गरी अब सार्वजनिक सुनवाईलाई यो कार्यक्रमसँग जोडेर हेर्नु पर्दाखेरि चाहिँ सार्वजनिक सुनवाई मार्फत यो आजको कार्यक्रम मार्फत चाहिँ हामीले यहाँ हामीले प्यानलमा पालिकाका उपमेयरज्यू अनि महिला बालबालिका शाखाबाट, त्यस्तै गरी सरकारी वकिल कार्यालयबाट र ओसिएमसीबाट चाहिँ हामीले यहाँ प्रतिनिधिहरूलाई चाहिँ आमन्त्रण गरेका छौँ। उहाँहरूसँग चाहिँ हामीले प्रत्यक्ष रूपमा हामी महिला दिदीबहिनी, अपाङ्गता, बालबालिकाका क्षेत्रमा, महिला हिंसाका क्षेत्रमा के कस्ता कार्यक्रमहरू चाहिँ सम्बन्धित निकायबाट चाहिँ भइराखेको छ र त्यो कार्यक्रम चाहिँ हाम्रो लक्षित वर्गमा चाहिँ पुग्न सफल भएको छ कि छैन र एउटा जुन मर्मको हिसाबले चाहिँ त्यो कार्यक्रमको योजना बन्छ त्यो सम्बन्धित वर्गले चाहिँ त्यसमा पहुँच भएको छ कि छैन भन्ने विषयमा चाहिँ हामी एउटा आफूले पनि जानकारी पाउने र आफू पनि सशक्त हुने, साथै उहाँहरू सम्बन्धित पदमा बसिरहनु भएकोहरूले पनि कतै उहाँहरू अल्मलिनु भएको छ भने उहाँहरूलाई आज झकझकाउने मौका पनि हो भन्दै यस अगाडिको कार्यक्रम अगाडि बढाउनु हुन चाहिँ म हाम्रो।
वक्ता मोहन विशी र विशेष गरेर यो सामुदायिक रूपमा सञ्चालन गर्ने र यसको मूल उद्देश्यलाई छुने गरेर, यसको मूल उद्देश्य भनेको यो महिलाहरूको जति पनि महिला तथा बालबालिकाहरूको अधिकार, उहाँहरूको शान्ति सुरक्षा र उहाँहरूको जीवनयापनको लागि सरलताको लागि जुन यो अभियान छ, त्यो अभियानलाई सार्थकता दिने खालका त्यस्ता प्रतिबद्धताहरू लिने कार्यक्रम पनि हो। र यस्तो कार्यक्रम पनि हो जहाँ बुझ्न पाउने एक ठाउँबाट सम्पूर्ण यहाँ धेरैजना आउनु भएको छ, अदालतबाट पनि आउनु भएको छ, हस्पिटलबाट आउनु भएको छ, नगरपालिकादेखि आउनु भएको छ, जसले चाहिँ महिलाहरूको बालबालिकाको हक हितको लागि चाहिँ धेरै काम गर्न सक्नुहुन्छ। मलाई विश्वास गरेर चाहिँ दिनुभएकोमा म कल्पना म्यामलाई र टेवा संस्थालाई चाहिँ म हार्दिक आभार प्रकट गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउँछु। विशेष गरेर यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि हामी छोटो गर्नेछौँ तर एकदम मिठो गर्नेछौँ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउँदै धेरै जति छ हामी प्रश्न चाहिँ लिन्छौँ र प्रश्नको जवाब चाहिँ लिइहाल्छौँ, किनकि हामीले अभ्यास कस्तो रहन्छ भन्दाखेरि हामीले तिनजनाको प्रश्न लिने जवाब लिने गरेका हुन्छौँ, तर यहाँ चाहिँ हामी के गर्छौँ भन्दा एउटा प्रश्न एउटा जवाब। त्यसले गर्दा चाहिँ अलिकति सरलता पनि छाउनेछ, किनकि बुझ्नेलाई अलिकति बुझ्नलाई गाह्रो, किनकि रेखा बहिनीलाई मैले देखिरहेको छु, उनले मेरो सुन्छिन् अनि अरूलाई चाहिँ बताइरहेको अवस्था चाहिँ छ होइन। त्यसले गर्दा पनि सबैलाई सरल हुने तरिकाले अलिकति शान्त स्वभावले चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्नेछु। यति भन्दै म चाहिँ यो कार्यक्रमलाई चाहिँ म अगाडि बढाउँछु। त्यसो भएर हामीले यो सामुदायिकसित, तल्लो वर्गसित र जो चाहिँ अलिक विपन्न गरिब तथा चाहिँ महिलाहरू जो नेतृत्वमा जान सकिरहेका छैनन्, उहाँहरूले जान्नुहुन्न, अलिकति अप्ठ्यारो परेको व्यक्तिहरूको लागि म यो कार्यक्रमलाई सुरुवात गरेँ। विशेष गरेर पहिलो प्रश्नको रूपमा म यहाँको आजको एकदम प्रमुख अतिथिकै रूपमा चाहिँ रहनु भएको छ। मैले चाहिँ बिना चिनेर नै अनुरोध गरेँ, किनकि हुन त हामी तलबाट चाहिँ अगाडि जान्छौँ, तर आज चाहिँ सुरुवात चाहिँ म माथिबाट गर्दैछु। यो महिला हिंसा, लैङ्गिक हिंसाको उजुरीहरू होइन जस्तो आइरहेका हुन्छ नि, तर धेरैजनाको अहिले के भइरहेको छ भन्दाखेरि यो जो हिंसा परेका हुन्छन् उनीहरू देखिन चाहन्नन्, तर चाहिँ हामी नगरपालिका जाँदाखेरि या चाहिँ हामी चाहिँ पुलिसमा जाँदाखेरि कसैको माध्यमबाट जान पर्ने, कोही न कोहीको माध्यमबाट उहाँहरूले बाहिर भनिदिई पनि हाल्ने होइन, नेताहरूलाई फोन गरेर उहाँलाई यस्तो पऱ्यो भने भनिदिइहाल्ने।
र चाहिँ हाम्रो चाहिँ अलिकति भोलि बिहान चाहिँ मेरा छोराछोरीलाई, मेरो परिवारलाई चाहिँ अलिकति यो हिंसा परेको घर हो, यहाँ त हिंसामा परेको, अस्ति त्यो दिदीको हिंसा परेको चौकिया गएको या नगरपालिका गएको भन्ने खालको चाहिँ आक्षेप आउँदाखेरि अहिले त मिलिसकेपछि पछि चाहिँ अलिकति कस्तो फिल हुँदो रहेछ भन्दाखेरि होइन यो घर चाहिँ किचलो भएको, नराम्रो भएको भन्ने खालको हुन्छ, त्यही भएर हामीलाई डर लाग्छ नि भाइ भनेर भन्नुहुन्छ के। त्यस्तो महिलाहरूको लागि चाहिँ नगरपालिकाले छुट्टै एउटा सेल, एउटा कोठा बनाएर अलिकति सुरक्षित ठाउँमा कसैले थाहा नपाउने तरिकाले गोप्य तरिकाले सञ्चालन गर्ने खालको त्यस्तो खालको केही अभ्यासहरू छ कि, केही सोचहरू छ कि होइन, त्यो जानकारी गराइदिनु न।
सम्बन्धी महिलाहरूलाई लैङ्गिक हिंसा परेको छ, तर उहाँहरूले कहाँ गएर भन्ने, कोसँग आफ्ना गुनासाहरू राख्ने, नगरपालिकाले कस्तो व्यवस्था गरेको छ भनेर उहाँले प्रश्न सोध्नुभयो। धेरै धेरै धन्यवाद। एकदम राम्रो प्रश्न सोध्नुभएको छ, जिज्ञासा राख्नुभएको छ। जिज्ञासा राखेकोमा धेरै धेरै धन्यवाद। सुरुमा मैले के भन्न चाहन्छु भने मैले यो 8 वर्षको अवधिमा महिला हिंसाका मुद्दाहरू न्यायिक समितिमा एकदम कम भन्नाले अब त्यो एकदम कम नै आएको अवस्था छ। यदि महिला दिदीबहिनीहरू मुद्दा लिएर आउनुभयो भने पनि, किनभने म महिला हो, मैले महिलाको समस्या बुझेको हुनाले मैले सुरुमा तिनी जो मुद्दा आफ्ना गुनासो लिएर आउनुहुन्छ उहाँसँग मैले सिधै उहाँका कुराहरू सुन्ने र सिधै उहाँले लिएको मुद्दालाई, विवादलाई मैले दर्ता गर्दिनँ। किनभने हामीले सिधै महिलाले एउटा समस्या त पर्यो, तर त्यो सिधै दर्ता गर्दिनाले हामीले के हुन्छ भने हाम्रो घर परिवारले, हाम्रो आफ्नै श्रीमानले यसले त नगरपालिकामा गएर दर्ता गरी भनेर झन् उल्टो समस्या हुने गर्छ। त्यसैले उहाँको कुरा सुन्ने र दर्ता उहाँले लिएका आफ्ना मुद्दाहरू उहाँले लेखेर ल्याउनु भयो भने त्यो त्यसै राखिदिने र उहाँको श्रीमानसँग समन्वय गर्ने र के भएको तपाईँको घरमा श्रीमान श्रीमतीको के हो, तपाईँको समस्या के हो भनेर उहाँ श्रीमानलाई बोलाएर उहाँका कुराहरू सुन्ने र श्रीमतीको कुरा सुन्ने र दुईटैजनालाई सँगै राखेर पछि पहिला छुट्टा छुट्टै बोलाएर सुन्ने, त्यसपछि दुईटैलाई सँगै राखेर समस्या यो रहेछ, किन यसो गर्ने भनेर सम्झाइ बुझाइ गर्ने खालका कामहरू मैले गरिरहेको छु। सिधै मैले दर्ता गर्दिनँ। र मैले अन्य दिदीबहिनीहरूलाई पनि के भन्छु भने समस्या हामी महिला दिदीबहिनी लैङ्गिक हिंसामा हामी थुप्रै महिला दिदीबहिनीहरू छौँ, तर आफ्नो समस्यालाई हामी गएर कहाँ गएर भन्ने त, झन् भन्दै हिँड्यो भने झन् धेरै समस्या पर्ने हो कि, मलाई मेरो घरदेखि निकालिदिने हो कि होइन, मेरो श्रीमानले झन् हेला गर्ने हो कि होइन भन्ने कुरा हामी महिला दिदीबहिनीमा हुन्छ। त सानो सानो कुरामा पनि घरमा झगडा भएको हुनाले त्यो झगडालाई, त्यो समस्यालाई कि त हामीले सहनै पर्यो, साना कुरालाई सहनै पर्यो। यदि नसहन सकिँदैन भने समस्या के हो त भन्ने कुरो मसँग आएर सोधे पनि हुन्छ। मैले डाइरेक्ट निवेदनै दिन पर्दैन, तपाईँको समस्या के हो मसँग सिधै आएर भन्नुहोस् र त्यो समस्यालाई मैले सकभर समाधान गर्ने कोसिस गर्छु भनेर उहाँहरूसँग एक्ला एक्लै श्रीमान श्रीमतीलाई एक्ला एक्लै राखेर मैले काम गरेको अवस्था छ। र सिधै मसँग आउँदाखेरि कोही महिला दिदीबहिनीहरूले के भन्नुहुन्छ भने मैले श्रीमानसँग बस्न सकिनँ, मलाई सम्बन्ध विच्छेद चाहियो भन्नुहुन्छ। मैले भन्छु कि हाम्रो सम्बन्ध विच्छेदको सम्बन्धै विच्छेद चाहिएको हो भनेर, सम्बन्ध विच्छेदै चाहिएको भनेर भन्दाखेरि त्यसो भए हामीले सम्बन्ध विच्छेद गर्न मिल्दैन, तपाईँ सिधै अदालत जानुहोस् भन्छौँ। यदि सम्बन्ध विच्छेद नगर्ने मेलमिलाप गर्ने हो भने मैले तपाईँको श्रीमानलाई बोलाउँछु र तपाईँ दुईजनालाई राखेर छलफल गरौँ भन्दा कसै कोही महिलाले हुन्छ भन्नुहुन्छ, श्रीमानको के अरे नम्बर दिनुहोस् भनेपछि उहाँले नम्बर दिनुहुन्छ र दुइटैलाई राखेर हामी छलफल गर्छौँ र त्यो समस्या समाधान हुन्छ। थुप्रै दिदीबहिनीहरूको त्यस्तो खालको समस्याहरू समाधान मैले गरेको अवस्था छ। र कोही महिला दिदीबहिनीहरूले होइन म सम्बन्ध विच्छेदै गर्छु भनेर अड्डी लिनुभयो भने हामीले अदालत पठाइदिने गरेको अवस्था छ।
मैले प्रश्नकर्ताको रूपमा चाहिँ सुनिल लामिछानेज्यूलाई म अनुरोध गरेँ। विशेष गरेर यो धेरैजना विपन्न, हामीले विपन्न परिवार, गरिब महिला बालबालिकाको कुरा गरिराख्दाखेरि धेरैजनालाई चाहिँ के लाग्छ भन्दाखेरि पैसा खर्च हुन्छ, ठ्याक्कै जाँदाखेरि यहाँदेखि भोरा जान पऱ्यो, टाढा पनि छ, कहाँ गएर दर्ता गर्ने होला, निःशुल्क रूपमा हुन्छ कि हुन्न, होइन, भइहाल्यो भने भोलि बिहान आउने समस्याहरूलाई चाहिँ कसरी हामी चाहिँ बच्न सक्छौँ, किनकि अरू व्यक्ति त पावरफुल हुन्छ भन्ने खालको पनि जनगुनासोहरू, चासोहरू रहेको हुन्छ। साँच्चै के निःशुल्क रूपमा दर्ता गर्ने प्रक्रिया हुन्छ अथवा चाहिँ एउटा व्यक्ति, गरिब व्यक्तिले चाहिँ यो घरेलु हिंसा या बालबालिका कुनै हिंसा पऱ्यो भने उनीहरूले निःशुल्क रूपमा चाहिँ न्याय पाउन सक्छन्, के हुन्छ प्रक्रिया बताइदिनुहोस् न।
सामान्य प्रकृति भन्दा जस्तो उपमेयरज्यूले भनिसक्नुभयो, सामान्य प्रकृतिका महिला बालबालिकासित जोडिएका मुद्दाहरू स्थानीय स्तरको न्यायिक समितिबाट निरूपण हुने गर्छ। उहाँहरूले सकेको गर्नुभएको छ, उहाँहरूले नसकेको विषयमा यसलाई थप न्यायिक प्रक्रियाको लागि अगाडि बढ्ने हिसाबले उहाँहरूले सजेस्ट गर्नुभएको छ भन्ने मैले बुझेको छु। अब विपन्न विशेष गरी महिला बालबालिकाको क्षेत्रमा अब यो निःशुल्क हुने सन्दर्भमा अथवा उनीहरूले चाहिँ न्याय प्राप्ति गर्ने सन्दर्भमा चाहिँ विषय के रह्यो भने यसलाई पनि क्याटेगोराइज गरेर हेर्नुपर्छ। एउटा के हो भने अलिकति गम्भीर प्रकृतिका हिंसा अथवा महिलामाथिका चाहिँ दुर्व्यवहारहरू छन् भने त्यसलाई एउटा चाहिँ फौजदारी मुद्दा भन्ने विषयबाट उठान हुन्छ। फौजदारी मुद्दा जुन सरकारवादी फौजदारी मुद्दा हुन्छ, त्यो सरकारवादी फौजदारी मुद्दाको जरियाबाट कुरा सुरु हो भने त्यहाँ पैसा लाग्ने कुरो रहेन, पैसा लाग्ने कुरो रहेन। सबैभन्दा नजिकको प्रहरी कार्यालयमा गएपछि तपाईँको उजुरी दर्ता हुन्छ, त्यहाँ कुनै शुल्क लाग्दैन। त्यो उजुरी दर्ता भइसकेपछि त्यो उजुरीको आधारमा मान्छे समात्नु पर्ने छ कि मान्छे पक्राउ गर्नुपर्ने छ कि मान्छेलाई बोलाएर मात्रै कागज गर्नुपर्ने छ भन्ने कुरा त्यो निःशुल्क रूपमा दर्ता भएको त्यो जाहेरी, जसलाई हामी चाहिँ जाहेरी निवेदन भन्छौँ, त्यो जाहेरीको माध्यमबाट अगाडि बढ्छ। त्यसपछि चाहिँ प्रहरीले मान्छे समात्नु पर्ने भने मान्छे समातेर त्यसपछि चाहिँ उसलाई चाहिँ सोधपुछ गर्नको लागि जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही अर्थात् हामीमा ल्याउँछ। त्यो प्रत्येक जिल्लामा चाहिँ यस्तो कार्यालयहरू छ, त्यो हाम्रोमा पनि ल्याउँछ र हामीले चाहिँ उसले चाहिँ गरेको कसुर के हो त, उसले चाहिँ के गलत काम के गरे त्यस सन्दर्भमा चाहिँ उसको अनुसन्धान हुन्छ। उसलाई मुद्दा लगाउनु पर्ने छ कि नलगाउनु पर्ने छ कि कस्तो किसिमको मुद्दा लगाउनु पर्ने हो, कुन मुद्दा लगाउने भन्ने कुराको निर्णय हामी गर्छौँ। त्यो निर्णय हामी गरिसकेपछि त्यसलाई हामी दर्ता अदालतमा गर्छौँ। यो एउटा रह्यो सरकारी फौजदारी मुद्दा। अब यसमा कहीँ कतै पैसा खर्च हुने कुरो रहेन, हेर्नुहोस् है। अब यसमा त कहाँसम्म हुन्छ भन्दा पीडितले चाहिँ त्यहाँ निवेदन दर्ता भइसकेपछि अहिले त प्रहरीमा पनि यस्तो किसिमका हिंसामा परेका महिला बालबालिकाहरूलाई विशेष गरी अब त्यो निवेदन पनि निःशुल्क लेख्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि मलाई लाग्छ त्यो हेल्प डेस्क राख्नु भएको छ। त्यो प्रत्येक अब यो अहिले चाहिँ यो विशेष गरी अलि जहाँ चाहिँ यस्ता किसिमका विभेदमा पर्ने महिला बालबालिकाहरू हुन्छ त्यसलाई चाहिँ लक्षित गरेर त्यस्तो हेल्प डेस्कहरू सञ्चालन गरिएको छ। त्यहाँबाट त्यो निःशुल्कै अगाडि बढ्ने हो। दर्ता गरेको विषयमा अदालतले न्याय निरूपणको सन्दर्भमा ती पीडितहरूलाई बोलाउन सक्छ। पीडितहरूलाई बोलाउँदै गर्दाखेरि पीडितले आफ्ना कुराहरू अदालतमा गएर पनि राख्न पाउँछ। पहिला अनुसन्धानमा प्रहरीकोमा पनि आफ्ना कुरा राख्न पाउँछ भने पछि अदालतमा गएर न्यायाधीशको अगाडि पनि लिखित रूपमा आफ्ना कुरा लेख्न पाउँछ अथवा राख्न पाउँछ। त्यो राखेपछि पनि कहीँ कतै पैसा लाग्ने विषय रहेन। त्यसपछि चाहिँ उहाँहरू चाहिँ आते जाते उहाँहरूले चाहिँ त्यो दिनमा चाहिँ आउन जानुपर्छ भन्ने हिसाबले सरकारले नै उहाँहरूलाई चाहिँ त्यो दिनको बाटो खर्च भनेर 1200 रुपियाँ दिएर पठाउँछ कि भनेपछि त्यो हिसाबले हेर्दा त यो गम्भीर प्रकृतिका हिंसा अथवा चाहिँ दुर्व्यवहारमा पर्ने महिला बालबालिकाको लागि सबैलाई हो। फेरि यो मैले अहिले महिला बालबालिकाको क्षेत्रलाई मात्रै बढी फोकस गरेको। अब चाहिँ भोलि चाहिँ त्यो अदालतमा गएर आफ्नो कुरा राख्न जाँदा पनि उसलाई चाहिँ गाडी भाडा लाग्छ, उसलाई खाजा खर्च लाग्छ भनेर सरकारले 1200 रुपियाँ उसलाई दिएर पनि पठाउँछ। त्यसको लागि कहीँ कतै शुल्क राख्ने विषय हो। यो भनेको गम्भीर प्रकृतिका सरकारी फौजदारी मुद्दाको विषय रह्यो। अब अर्को के हुन्छ भन्दा अलि कम गम्भीर, अब यहाँहरूले बुझ्दा चाहिँ सामान्य भनौँ, अब सामान्य भन्दा अब शब्द चयन के भयो, अब ठ्याक्कै शब्द चयन यहाँहरूलाई उपयुक्त लाग्ला नलाग्ला, तर सामान्य प्रकृतिका यस्ता किसिमका हिंसाहरूमा के हुन्छ भने व्यक्तिले आफै मुद्दा गर्नुपर्छ। आफै मुद्दा गर्दाखेरि चाहिँ आफ्नो चाहिँ के अरे वकिल राखेर आफ्ना कुराहरू त्यहाँ पनि एउटा निवेदन दर्ता हुन्छ, जसलाई हामी फिराद दर्ता हुन्छ। आफ्ना कुरा राखेर आफूमाथि के हिंसा भएको, घरेलु हिंसा भएको अथवा कुनै दुर्व्यवहार भएको त्यो कुरा चाहिँ डाइरेक्ट अदालतमा पनि दर्ता गर्न पाइन्छ। त्यो वकिल मार्फत चाहिँ दर्ता हुन्छ। अब वकिल भन्ने बित्तिकै के हुन्छ भने हामी सरकारी वकिलको कुरा मैले गरिरहेको छैन, प्राइभेट वकिलसित जाँदाखेरि आफूलाई चाहिँ प्राइभेट वकिलले फी लिन सक्छ, त्यो उहाँहरूको पेसाको विषय हो। त्यो उहाँहरूले चाहिँ अब निश्चित रूपमा चाहिँ अब चाहिँ तपाईँहरूको चाहिँ आपसी सहमतिमा कति पैसा लिएर चाहिँ त्यो चाहिँ लेख्नुहुन्छ, कति लिएर दर्ता गर्नुहुन्छ, त्यो विषय भनेको तपाईँहरूको आपसी विषय हो। तर पनि के भने अब कोही कोही मान्छे त कस्तो हुन्छ भने त्यही पैसा पनि तिर्न नसक्ने पनि त हुन्छ नि त। त्यही पैसा पनि सरकारले पनि नहेर्ने मुद्दा भयो, तर त्यही पैसा पनि त्यो डाइरेक्ट अदालतमा जाँदा पनि पैसा तिर्न नसक्ने प्रकृतिको छ भने वडाबाट चाहिँ सिफारिस लिएर गयो भने अदालतमा लाग्ने अदालती शुल्क, जसलाई हामी कोर्ट फी भन्छौँ, त्यो पनि निःशुल्क हुन्छ। त्यो विपन्नको लागि भनेर चाहिँ स्थानीय चाहिँ उनले चाहिँ वडाबाट प्रमाणित गरेर गइसकेपछि। र अब वकिलको फी पनि कस्तो हुन्छ भन्दाखेरि सरकारले नै एउटा चाहिँ वैधानिक वकिलको व्यवस्था गरेको हुन्छ एउटा। अर्को के हुन्छ भने कानुन जिल्ला स्तरको चाहिँ कानुनी सहायता समितिले पनि एउटा अधिकृत स्तरको कर्मचारीलाई जसले चाहिँ कानुन पढेको हुन्छ त्यसलाई चाहिँ एउटा चाहिँ कानुनी सहायता समितिको तर्फबाट चाहिँ एउटा चाहिँ तोकेर यो जिल्ला सबै देशभरिका सबै जिल्लामा चाहिँ त्यो निःशुल्क रूपमा जसले आफ्नो चाहिँ न्यूनतम रूपमा पनि चाहिँ के अरे आफ्नो फी तिर्न सक्दैन अथवा फी बुझाउन सक्दैन त्यस्तो लागि पनि निःशुल्क रूपमा चाहिँ कानुनी सहायताको व्यवस्था गरिएको छ।
र विगत लामो समयदेखि सैन्य महिना देखिएको अहिले तालिमहरू एकदमै चलिरहेको अवस्था चाहिँ छ र धेरै दिदीबहिनीहरू तालिम लिनु भएको छ। र अहिले त यस्तो पनि गुनासो आउँछ कि महिला दिदीबहिनीहरू तालिमै आइदिनु भएन, एक दिन आउनुहुन्छ आउनुहुन्न, होइन, भत्ता सोध्नुहुन्छ भन्ने खालको गुनासोहरू पनि अहिले भाषणहरूमा तपाईँको आवाजबाट सुन्न सकिन्छ। साँच्चै यो तालिम लिएपछि त्यसको प्रभावकारिता, त्यसलाई उपयोग गरेका महिलाहरू छन्, कस्तो छ स्थिति अहिले तालिम लिएर बसिरहेका दिदीबहिनीहरूको स्थिति?
तालिमहरू धेरै त धेरै नै हुन्छ। अब जस्तो जुन महिला बालबालिका शाखाबाट सञ्चालन हुने भनेका महिला लक्षित कार्यक्रम खासै चाहिँ हुँदैनन्, वर्षमा 1-2 लाख मात्रै छुट्टिएको हुन्छ र त्यसमा चाहिँ महिलासँग प्रमुख कार्यक्रम पनि छ र महिलासँग प्रमुख कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न किसिमका सिप विकास र उद्यमशीलताका तालिमहरू सञ्चालन हुन्छन् र त्यसमा यो वर्ष अहिले गत वर्षकै कुरा गर्दाखेरि पनि फेसन डिजाइनर तालिम चलेको थियो। गत वर्ष फेसन डिजाइनर थियो भने यो अहिले गएको वर्षमा चाहिँ एडभान्स भनेर दिएको थियो र त्यसमा पनि जति 27 28 जनाले लिनुभएको थियो, लगभग सबैजनाले हाम्रो यो रेखा बहिनी पनि हुनुहुन्छ, उहाँ पनि हामीले नै पहिला पनि हामीले तालिम दिएर र मेसिन पनि उपलब्ध गराएका थियौँ भने अहिले चाहिँ दुइटै फेसन डिजाइनर एडभान्स र फेसन डिजाइनर तालिम पनि लिएर चाहिँ उहाँले घरबाट नै धेरै गरिरहनु भएको छ। त्यस्तै उदाहरणहरू चाहिँ धेरै महिलाले गरिरहनु भएको छ र त्यस्तै गरेर यो थाकलबाट बनाउने सामग्रीहरूको पनि धेरै दिदीबहिनीहरू चाहिँ ट्रेनरको रूपमा यो नेपालैभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएको अवस्था पनि छ र उहाँहरूले पनि गरेर कतिपय घरमै बनाएर पनि बेचिरहेको अवस्था पनि छ र खोलेरै बस्नको लागि चाहिँ अलिकति महिलाहरूलाई समस्या र लोन दिए पनि चाहिँ उहाँहरूलाई चाहिँ भोलि आउन उत्पादन अलिकति कम भयो भने कसरी तिर्ने भन्ने हुन्छ र त्यस भएको हुनाले घरमै बसेर पनि गराएको अवस्था छ। त्यस्तै चुरापोतेको पनि बुटिक अडाइ र अहिले चाहिँ हामीले यो क्षमता विकास होस् भनेर ड्राइभिङ तालिम पनि दिएका थियौँ र जसमा 22 जनाको कोटामा 39 जना हुनुहुन्थ्यो भने 35 जनाले चाहिँ त्यो ड्राइभिङ तालिम पनि महिला लक्षित कार्यक्रम अन्तर्गत नै लिनुभएको छ। तर उहाँहरूले त्यो कार्यक्रम लिए पनि एक महिनाकोमा चाहिँ खास पर्फेक्ट त हुन सक्नुहुन्न, किनभने एक महिनाले चाहिँ त्यो ड्राइभिङ गरेर गाडी नै लिएर हिँड्ने अवस्था पनि होइन र पछिका दिनहरूमा त्यसमा पनि एडभान्स दियौँ भने उहाँहरूले त्यो पनि सेवा लिन सक्नुहुनेछ। र अपाङ्गताको क्षेत्रमा कुरा गर्दाखेरि अपाङ्गताको क्षेत्रमा पनि छुट्टै बजेट भनेर अपाङ्गताको क्षेत्र भनेर नै छुट्टिएको हुन्छ। त्यसमा चाहिँ तालिमहरू चाहिँ अहिले चाहिँ हामीले तनाव व्यवस्थापन सकारात्मक सोच सम्बन्धी पनि दिएका थियौँ र त्यस्तै गरेर बौद्धिक अपाङ्गता भएका अभिभावकहरूलाई स्याहार सम्बन्धी तालिम पनि दिएका थियौँ र 10 जनालाई कम्प्युटर तालिम 45 दिने कम्प्युटर तालिम पनि दिएका थियौँ र त्यसमा चाहिँ कम्प्युटर तालिम दिने भाइ बहिनीहरूले चाहिँ पक्कै पनि गर्नुभएछ जस्तो लाग्छ मलाई। र अरू पनि व्यवसाय गर्नेले चाहिँ यो उद्यमी सिकेर चाहिँ गर्नुभएको छ। समग्रमा हेर्दाखेरि सैनामैना नगरपालिकामा सबै महिलाहरू चाहिँ उद्यमशीलता बन्न त सक्नुभएको छैन, हामीले पनि तालिम दिन सकेका छैनौँ र कतिपय तालिम प्राप्त गरेका र सिप पनि भएको र जाँगर पनि चाहियो। जस्तो सिप त दियौँ, सिप दिइसकेपछि आ हो सिप पाइयो के अरे भनेर त्यसलाई थन्काएर राख्नु चाहिँ उहाँले थन्काएर राख्नुभयो भने त त्यति उपलब्धि हुँदैन र जुन सिप पाएका छौँ त्यसलाई चाहिँ सदुपयोग गरेर त्यसलाई चाहिँ अरूलाई पनि सिकाउने गर्नुभयो भने पक्कै पनि हुन्छ। र अहिले यो फेसन डिजाइनको पनि हाम्रो यही एरियामा यो विष्णुले पनि गर्नुभएको छ, उहाँले पनि धेरै अहिले चाहिँ अस्ति हामी यसो पसेका थियौँ, के छ त तपाईँको अवस्था भन्दाखेरि उहाँले चाहिँ तालिमहरू दिइरहनु भएको रहेछ। त्यसै निर्मलाले पनि दिइरहनु भएको छ, रेखाले दिइरहनु भएको छ। त्यस्ता धेरै महिलाहरू चाहिँ व्यवसाय बनेर पनि अरूलाई पनि त्यो तालिमहरू दिइरहेको अवस्था छ।
नमस्कार, मेरो नाम मिनी छ। म बस्ने सैन्य महिना 6 नगरपालिकामा बजेट विनियोजना गर्दा लक्षित वर्ग दलित, जनजाति, अपाङ्ग भएका व्यक्तिहरू पनि समावेशन हुने गर्दछन् भने अपाङ्गमा भएका व्यक्तिहरू व्यक्ति स्तर भएका छन्।
वडा नम्बर 4, शिव मन्दिर टोल हो मेरो घर। मैले कृषि सम्बन्धी सोध्छु, कृषिको प्रोत्साहनको लागि नगरपालिकाले कृषिमा उनीहरूलाई कस्ता खालका अनुदान प्रदान गर्दै आउनुभएको छ?
सैनामैना नगरपालिकाले राष्ट्रिय जनगणना 2078को तथ्याङ्क आफ्नो वेबसाइटमा राखेको छ कि छैन र सो अनुसार पालिकाको योजना बनेको छ कि छैन?
यो जुन उहाँले प्रश्न गर्नुभयो, हाम्रो नगरपालिकाको जुन यो वेबसाइटमा राख्ने भन्ने कुरा छ जनगणना, त्यो राखेको अवस्था छ, राखेको।
त्यो अनुसारको योजना बनाएको छ कि छैन, त्यहाँ जनसङ्ख्याको आधारमा त राखिएछ, त्यो अनुसार चाहिँ योजना।
यो योजना बनाउँदाखेरि हामीले हाम्रो 118वटा टोल विकास संस्था छन्। 118वटा टोल विकास संस्थाबाट हामीले योजना माग गर्छौँ। त्यो योजना माग वडा कार्यालयमा आउँछ। वडा कार्यालय मार्फत फेरि नगरपालिकामा योजना मागहरू आउँछन्। त्यही अनुसार नै हामीले योजनाहरू बनाएको अवस्था छ।
अनि महिलाहरूलाई त्यसमा कति त्यो अनुदानमा महिलाहरू कतिको परेका छन्?
यस्तो छ, कृषिमा अनुदान हामीले नगरपालिकादेखि दिइरहँदाखेरि कृषिमा पशुमा दर्ता भएका समूहलाई आबद्ध गराएर उहाँहरूको माग अनुसार, जस्तै कृषिमा उहाँहरूले यान्त्रिकरण, कृषिमा यान्त्रिकरण जस्तै हात्ती ट्र्याक्टरहरू भयो होइन, घाँस काट्ने मिसिनहरू भयो, र भुइँको घाँस काट्ने अर्को मिसिनबाट काट्ने घाँसहरू भयो, के अरे त्यसपछि बिउ बिजनहरू भयो, हामीले वितरण अनुदानको रूपमा पहिला हामीले के अरे 50%मा अनुदानमा हामीले दिएका थियौँ भने अहिले हामीले 75%मा अनुदानको रूपमा हामीले वितरण गर्ने गरिरहेको अवस्था छ।
अनि
नगरपालिकामा हाम्रो अपाङ्गहरू 10 प्रकारका अपाङ्गहरू छन्। त्यसमध्ये पनि हाम्रो नगरपालिकामा 4 प्रकारका अपाङ्गहरूको संस्थाहरू छन्। ती संस्थालाई हामीले बजेट विनियोजन गर्छौँ र उहाँहरूको माग अनुसारको योजना हामीले दिन्छौँ र उहाँहरूले त्यही अनुसार कार्यक्रम गर्नुहुन्छ। अपाङ्ग भएका हाम्रो नगरपालिका पहिला हामी 74 सालमा भएका जनप्रतिनिधि, म पनि त्यो बेला थिएँ। त्यो बेला हामीले यही आजको संस्थाको अध्यक्ष हाम्रो कल्पना ढकाललाई हाम्रो नगरपालिकाभित्र अपाङ्ग भएका कतिजना व्यक्तिहरू छन् त्यसको तथ्याङ्क निकाल्न हामीले दिएका थियौँ। अहिले आएर हामीले त्यो तथ्याङ्क निकालेका छैनौँ। हामीले पहिले हामी 75-76 सालतिर नै हामीले कल्पना ढकाललाई यो तथ्याङ्क निकाल्नको लागि हामीले उहाँलाई अनुरोध गरेका थियौँ।
नगरपालिका वार्ड नम्बर 10 पक्कापुर। मेरो प्रश्न रहेको छ, ओसिएमसीबाट के के सुविधा पाउन सकिन्छ हजुर?
नमस्कार, मेरो नाम पुष्पा आचार्य। म सैनामैना 8 बाँसगढीबाट आएको। मेरो प्रश्न अपाङ्गता तथा पिछाडिएका वर्गका लागि रोजगारीमा पहुँच पुर्याउन के के कस्ता काम गरिएको?
श्रेष्ठ, मेरो घर चाहिँ सैनामैना 8 बाँसगढी। मेरो प्रश्न रहेको छ, सरकारी वकिल कार्यालयबाट के कस्ता सुविधा लिन सकिन्छ, प्रक्रिया के के हुन्छ?
म पुतला म्यामलाई म अनुरोध गरेँ।
नमस्कार सम्पूर्णलाई। ओसिएमसी भनेको one site crisis management centre हो इङ्ग्लिसबाट भन्नुपर्दाखेरि होइन, र नेपालीमा भन्नुपर्दाखेरि त्यसलाई एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेर भन्छ होइन। त्यहाँ जति पनि समस्यामा परेर आएका महिलाहरू हुन्छन्, बालबालिका हुन्छन्, वृद्धहरू हुन्छन् होइन, पुरुषहरू पनि आउनुहुन्छ होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले त्यहाँ औषधि उपचारदेखि लिएर काउन्सिलिङहरू गर्छौँ र त्यहाँ आएका बिरामीहरूलाई पनि भर्ना गर्ने कन्डिसनहरू आयो भनेदेखि हामीले भर्ना पनि गरिदिन्छौँ। ल्याब टेस्टहरू गर्न पर्यो, भिडियो एक्सरे गर्न पर्यो होइन, त्यस्तो कन्डिसनमा पनि मेरो बहिनीहरू, एसिस्टेन्ट बहिनीहरू हुनुहुन्छ। बिरामी आफै गएपछि धेरै दुःख छ, धेरै गाह्रो छ। हामी नै पछि पछि गएर उहाँहरूलाई रगत जाँच गर्न पर्यो भने पनि हामीले सँगै लिएर जान्छौँ, भिडियो एक्सरे गर्न पर्यो भने पनि हामी सँगै लिएर जान्छौँ, एक्सरे गर्न पर्यो भने पनि हामी सँगै लिएर जान्छौँ र औषधि उपचारहरू गर्नको लागि पनि हामी सँगै लिएर गएर हामी सुविधा उपलब्ध गराइदिन्छौँ, जसले गर्दाखेरि कुनै पनि बिरामीलाई त्यहाँ आइसकेपछि दुःख नहोस् र एउटै केन्द्रबाट सबै औषधि सबै ट्रिटमेन्ट पाउनुहोस् अथवा उपचारहरू पाउनुहोस् भन्ने केन्द्रलाई नै ओसिएमसी भन्छ होइन। एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, एकै द्वारबाट सबै सम्पूर्ण समस्याहरूलाई एउटै द्वारबाट हामीले औषधि उपचारहरू दिने। त्यसमा महिलासँग हिंसामा परेको व्यक्ति हुनसक्छ, गर्भवती महिला हुनसक्छ, कुटपिट गरेर आएको महिला हुनसक्छ, पोइजन खाएर आएको महिलाहरू हुनसक्छन्, श्रीमानले श्रीमतीहरूलाई जलाएर पठाएको महिलाहरू हुनसक्छन्, बुढाबुढी झगडा गरेर आएको महिलाहरू हुनसक्छन्, बाबुआमाले छोराछोरीलाई पिटपाट गरेको बच्चाहरू हुन सक्छन्, स्कुलमा टिचरहरूले पनि विद्यार्थीहरूलाई होमवर्कहरू टाइममा गरेन भनेर पनि अलिकति टर्चरहरू दिने, पिट्ने बालबालिकाहरू पनि आउन सक्छन् होइन। त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ हामीले कुनै पनि औषधि उपचार गराउन पर्यो भने हामी आफै सँगसँगै गएर औषधि उपचार गराउँछौँ र औषधि उपचार पनि हामीले फ्रीमा नै गराउँछौँ। त्यहाँ हाम्रो कुनै पनि पैसा लाग्दैन। टिकटदेखि लिएर औषधि उपचारदेखि लिएर भर्ना गर्ने बिरामीहरूलाई पनि हामीले सबै हामीले रेकर्डहरू राख्छौँ र हाम्रो नेपाल गभर्मेन्टले केही बजेट छुट्याइदिएको छ, त्यही बजेटलाई आधार मानेर हामीले औषधि उपचारहरू गराउँछौँ। त्यसले गर्दाखेरि हजुरहरूको आफ्नो गाउँघरमा त्यस्तो व्यक्तिहरू हुनुहुन्छ होला, बालबालिकाहरू हुनुहुन्छ होला होइन, त्यस्तो छ भने अलिकति हाम्रो साइडमा छ छनला ओसिएमसी पोस्टमार्टमको छेउमा छ, जहाँ देख्नु भएको छ कि छैन लुम्बिनी अस्पतालमा होइन, साइडमा छ अलिक पोस्टमार्टमको छेउमा। यो विषयमा मैले धेरै पटक पनि भने अलिकति देखिने ठाउँमा राखिदिनुहोस्। ओसिएमसी रिफर गरेको केसहरू धेरै जानुहुन्छ, तर आफै गएर त्यहाँ केसहरू कम हुन्छ कि, किनभने अलिकति कुना जस्तो पनि छ, त्यति थाहा छैन मान्छेहरूलाई फेरि होइन।
पब्लिकले त थाहै पाउँदैन त्यहाँ देखे हामी मर्नु हामीले देखिहाल्यो।
हजुर, देख्नु भएकै छैन, त्यही भएर त्यो अलिकति साइड चाहिँ हाम्रो मिलेको छैन। अब ठाउँ विभिन्न व्यवस्थापन होइन, विभिन्न प्राविधिक समस्याहरूले गर्दाखेरि अब त्यहीँ पोस्टमार्टमको नजिकै यतापट्टि एसबिए स्किल बर्थ एटेन्डेन्ट भन्ने ट्रेनिङ सेन्टर छ, त्यसको साइडमा छ होइन। पुरानो एचआइभी एड्सको औषधिहरू लिने ठाउँ अथवा टिबीको मेडिसनहरू बाँड्ने ठाउँको किनारमा छ ओसिएमसी, त्यहाँ पठाउनु भयो हुन्छ होइन। र त्यहाँ पठाउनु भयो भने हामीले आफूले सक्दो उपचारहरू गराउन कोसिस गरेका छौँ। क्लाइन्टहरू हुन सक्नुहुन्छ, रिफर गरेर पठाउनु पर्ने केसहरू हुनसक्छ, त्यस्तो केसहरूलाई पनि हामीले रेकर्ड राखेर पैसा दिएर ट्रान्सपोर्टेसन गाडी भाडाहरू पनि थोरै धेरै जति सकिन्छ त्यो दिएर पनि हामीले पठाउँछौँ। कति केसहरू वडा नम्बर 5 को केसहरू जानुभएको थियो होइन लुम्बिनी प्रादेशिक अस्पतालमा, मैले नै काउन्सिलिङ गरेँ। म 6 महिनाको ट्रेनिङ लिएर आएको, साइकोसोसियल काउन्सिलिङ भन्छ, त्यसबाट विशेष गरेर उहाँहरूलाई के के समस्याहरू परे, कस्तो प्रकारका समस्याहरू परे, गोप्य हाम्रो रुम छ एउटा, त्यसमा हामीले पहिला हिस्ट्री टेकिङ लिन्छौँ, त्यसपछि काउन्सिलिङ गरेर फेरि उहाँको कुराहरू लिएर हामीले त्यही अनुसार औषधि उपचारमा हामीले लैजान्छौँ। कहिलेकाहीँ साइकाट्रिक डक्टरहरूलाई पनि पठाउन पर्ने हुन्छ, धेरै जसो आत्महत्याका केसहरू आउँछन् कि बाँच्नै मन लागेन, मलाई मर्न मन लाग्यो भन्ने, कसैले पोइजन खाएर आइदिने होइन, कोही के अरे हाम फालेर आइदिने, कोही चाहिँ हातहरूमा काटेर आइदिने होइन, त्यस्तो केसहरू बढी आउनुहुन्छ होइन। पछि फेरि हामीले काउन्सिलिङ गर्दै गइसकेपछि फेरि पछुताउनुहुन्छ होइन, अब मैले नगर्नु पर्ने थियो गरेँ म्याडम, अब चाहिँ म गर्दिनँ भन्नुहुन्छ होइन। अब कति त्यस्तो
त्यस्तो बिरामीहरूलाई त छोटकेता पशुसित कन्ट्याक्ट गर्नु
हजुर हामीसित कन्ट्याक्ट गरेर अब त्यो विशेष गरेर नेपाल सरकारले अहिले 6 महिनाको साइकोसोसियल काउन्सिलिङ दिएको छ, त्यसमध्ये मैले पनि भर्खरै लिएर आएँ। त्यहाँ ओसिएमसीमा गइसकेपछि त्यहाँ गएपछि धेरै कुराहरू थाहा भयो होइन, र त्यही अनुसारै क्लाइन्टहरूलाई हामीले काउन्सिलिङ गर्छौँ। फर्स्टचोटिमा एकदमै गाह्रो हुन्छ होइन, उहाँहरू एकदमै रुनुहुन्छ, बताउन चाहनुहुन्न होइन, भन्दै भन्नुहुन्न, अलिकति गाह्रो छ। तर पनि हामीले सेकेन्डचोटि थर्डचोटि फेरि बोलाउँछौँ होइन, बोलाएपछि फेरि रिपिटेसनमा जाने राम्रैसँग भन्नुहुन्छ होइन, र त्यही अनुसार हामीले म्यानेजमेन्ट अब कता लाने हो त उहाँलाई, कुन ट्रिटमेन्टमा लाने, भर्ना गर्न पर्ने हो कि साइकाट्रिकमा लान पर्ने हो कि गर्भवती छ भने एबोर्सन गराइदिने हो कि होइन। अब कुनै चाहिँ हाम्रो लिगलले के गरेको छ, 10 हप्तासम्मकोलाई मात्रै हामीले एबोर्सन गराउने भनेको छ, बाँकी 28 हप्तासम्मको चाहिँ हाड नाताभित्रलाई अधिकार दिएको छ। अब 12-13 हप्तादेखिबाट हामीले फेरि एबोर्सनमा हामीले भर्ना गरेर गराउनु पर्ने हुन्छ होइन, हामीले त्यत्तिकै दबाईले फेरि निस्किँदैन होइन। त्यस्तो केसहरूलाई हामीले भर्ना गाइने वार्डमा भर्ना गर्छौँ, न्युरोसँग सम्बन्धित छ भने हामीले न्युरो वार्डमा भर्ना गर्छौँ होइन। हाम्रो त्यहाँ भर्ना गर्ने ठाउँ छैन, हामीले केस हेरेर सम्बन्धित वार्डमा लगेर भर्ना गरेर उपचार गर्छौँ। साधारण केसहरूलाई चाहिँ हामीले त्यहीँबाटै काउन्सिलिङ गरेर उहाँहरूलाई आवश्यक म्यानेजमेन्ट गरेर जाँचहरू गरेर चाहिँ हामीले उहाँहरूलाई घर पठाइदिन्छौँ। बिचबिचमा मैले मेरो फोन नम्बर पनि दिएर पठाउँछु, केही अप्ठ्यारो पऱ्यो भने फोन गर्नुहोस् होइन, केही समस्या भयो भनेदेखि यहाँहरूले फेरि बताउनुहोस्, फेरि आउनुहोस् होइन भनेर मैले प्रायः जसोलाई आफूले काउन्सिलिङ गरेको क्लाइन्टहरूलाई नम्बर पनि दिएर पठाउँछु। कतिले गर्नुहुन्छ पनि, म्याडम अहिले राम्रो छ, ठिक छ, हामी ठिक छौँ, फोनबाटै कुरा गरौँ, हामी अहिले आएनौँ भन्नुहुन्छ। कोही टाढाको केसहरू हुनुहुन्छ होइन, टाढाको केसहरूलाई अलिकति आउन जान पनि गाह्रै छ होइन, त्यस्तो कन्डिसनमा फोनबाट पनि मैले उहाँहरूलाई अब सजेसन आफूले जानेको सुझावहरू होइन दिइन्छ। कसै कसैलाई चाहिँ बोलाउनै पर्ने कन्डिसन पनि आउँछ, त्यस्तो कन्डिसनमा पनि हामीले हेर्छौँ। र कहिलेकाहीँ फेरि अभिभावकले पनि स्वीकृति नदिने, बच्चाले पनि डिसिजन गर्न नसक्ने, प्रहरीहरूले पनि दर्ता नगरिदिने, डक्टरहरूले पनि के छ कहिलेकाहीँ दर्ता नभएको केसहरू इलाका प्रहरीबाट केसहरू दर्ता भएर आउनुपर्छ, पुलिस केस नभएको केसहरू कहिलेकाहीँ नहेरिदिने, अनि त्यस्तो कन्डिसनहरू पनि छ होइन। त्यो समस्याहरूलाई समाधान गर्नलाई हाम्रो एउटा मामला व्यवस्थापन समिति छ होइन, त्यो समिति राखेर पनि हामीले निर्णय गर्छौँ। त्यही एउटा केसको लागि सर पनि हुनुहुन्थ्यो, म पनि थिएँ होइन। 28 हप्ता लगभग पुग्न पुग्न लागेको थियो, 2-3 बाँकी थियो। हामीले अब पुलिसले पनि लिखित जानकारी दिन नखोज्ने, डक्टरले कागज त्यो पुलिसको कागज नभएसम्म हामी गर्दैनौँ, भोलि हामी फस्यौँ भने के गर्ने भनिदिने। अनि अब त्यो मैले बहिनीले फेरि राख्न नचाहेको होइन, अब समस्या भयो फेरि 28 कटिसकेपछि हाम्रो कानुनले फेरि गर्नै नमिल्ने कि होइन, अब फुल टर्मसम्म नै राख्न पर्ने बाध्यता छ। पहिलाको 75भन्दा अगाडिको ऐनले चाहिँ जुनसुकै बेलामा पनि एबोर्सन गर्न पाउने भनेर थियो होइन, अहिले 75को ऐनमा फेरि 28 विक्ससम्मकोलाई दिने, 28 कटिसक्यो भने फुल टर्मै राख, गर्न पाउँदैन भनेर नियम बनाएको छ। अब हामीले यो सजेसन त दिएका थियौँ होइन, म एबोर्सनको क्याम्पको ट्रेनर पनि हो। हामीले म्याडम यसलाई सच्याउन पर्छ, कोही बच्चा एबोर्सन गराउनलाई अपाङ्ग छ भने किन 29 हप्ता 30 हप्ता राख्ने त, त्यसलाई त फालिदिनु पऱ्यो नि त, त्यो अलिकति मिलेन होइन। 8 नाताभित्र छ भने पनि फाल्नु पऱ्यो। अनि कोही आमाहरूलाई विशेष कन्डिसनहरू अवस्थाहरू छ भने, आमा मरण अवस्था छ भने त्यस्तो कन्डिसनमा पनि फाल्न पऱ्यो। मेन चाहिँ बच्चा एबनर्मल छ भनेदेखि त्यसलाई 28 होइन 29 30 31 32 जतिमा आउँछ होइन त्यतिमै फाल्ने खालको पहिलेको नियम यसलाई एउटा सच्याउनुहोस् भनेर हामीले सजेसन पनि दिएका छौँ, महिलाहरू पीडित नहुन् भन्ने हिसाबले। दुर्गमतिरकोहरूलाई थाहा हुँदैन कि भिडियो यसरी गर्दैन, कहिलेकाहीँ बच्चाहरू अपाङ्ग भइदिन्छ क्या, त्यस्तो बच्चालाई राखेर त फाइदा भएन नि। त्यो कन्डिसनमा चाहिँ यो कुनै पनि बेला भनेर पहिलेकै राख्दै हुन्थ्यो भन्ने जस्तो हामीलाई फिलिङ चाहिँ हुन्छ। तर अब अहिले फेरि 75मा संशोधन हुँदाखेरि 28 हप्तासम्मको मात्रै हामीले एबोर्सन गराउन मिल्छ, त्यसपछि मिल्दैन भनेर त्यही अनुसार नै हामीले उपचार गरायौँ। अस्तिको त्यो बहिनीले पनि उपचार पाइन्, राम्रो भयो होइन। कसैले डिसिसन गर्न नसकेपछि हामीले फेरि लास्ट आवरमा अनि सबै त्यही मामलाको बैठक राखेर हामी 9 जनाको मेम्बरसिप छ त्यहाँ समितिमा, उहाँ हामीले डिसिजन गरेर पनि त्यो बहिनीलाई चाहिँ हामीले भर्ना गरेर अनि एबोर्सन गराइदिएर अनि उहाँलाई औषधि उपचार गरायौँ। र धेरै जसो अनम्यारिड बहिनीहरू, अब अहिले म गएको त भर्खर 6 महिना छ, अनम्यारिड नानीहरू होइन, अब साथीहरूसित सँगसँगै जाने, कोही अभिभावकले गर्दाखेरि जबरजस्तीकरण गरेर पनि भइरहेछ होइन, कोही चाहिँ अब सहमतिमा गर्ने त्यसपछि केटा भागिदिने कि, अनि प्रेग्नेन्सी हुन्छन्, त्यसपछि टाइममा डराउँछन्, बाबा मम्मीलाई भन्दैनन् होइन, दिदीबहिनीहरूलाई भन्दैनन्। अब 4 महिना 5 महिना भइसकेपछि त पेट बढ्ने भयो, त्यसपछि मात्रै बल्ल अनि अगाडि प्रक्रियामा जान्छन् कि। त्यसले गर्दाखेरि अब अहिले त 10 हप्ताभन्दा अगाडि यदि एबोर्सन भयो, प्रेग्नेन्सी भइहाल्यो भने हाम्रो औषधि छ कि, त्यो औषधिले पनि मजाले गर्न सकिन्छ। अब धेरैजनालाई थाहा छैन, डरले भन्दैनन्, त्यस्तो खालकोहरू छ। त्यसले गर्दा स्कुलहरूमा पनि अलिकति यो कार्यक्रमहरू राखेर अलिकति जनजागरण गराउन पाएदेखि अलिक केही कम हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। फेरि विशेष गरेर बजेटकै कुरा आउने होइन, अब त्यसै भोलिन्टियरिङ गर्नलाई धेरै यसो नजाने र अब खाजा व्यवस्थापन यताउति अनेक कुराहरूले गर्दाखेरि पनि अलिकति कार्यक्रम गर्न खोज्दा खोज्दै पनि गर्न नसकिँदो रहेछ होइन। र सैना महिनाले कुनै कार्यक्रम राख्नुभयो, त्यस्तो अवस्थामा ओसिएम्समा केही क्लासहरू लिइदिनु भनेर यहाँहरूले रिक्वेस्ट गर्नुभयो र 1-2 दिन अगाडि नै हामीले जानकारी पायौँ भने आगामी दिन वर्षहरूमा होइन केही क्लासहरू लिनको लागि हामी आउनलाई कोसिस गर्नेछौँ होइन। र हाम्रो अस्पतालबाट खालि बाहिरको लागि चाहिँ त्यति बजेट चाहिँ हुँदैन होइन, त्यो भित्र आएको बिरामीहरूलाई मात्रै हामीले औषधि उपचार गर्नको लागि केही रकम छुट्याएको हुन्छ, बाहिर गएर गरिदिनको लागि अब अस्पतालमा खासै बजेट छैन कि नगरपालिकाले सपोर्ट गर्नुपर्छ कि वडा कार्यालयले सपोर्ट गर्नुपर्छ। यदि उहाँहरूले गर्नुभएको खण्डमा अब हामीलाई नलेज, हामीलाई थाहा भएको कुराहरू हामीले जानकारी दिनलाई चाहिँ हामी कोसिस गर्नेछौँ।
आउनुभन्दा पहिला म ठ्याक्कै जोडिहालेँ यो प्रसङ्ग। लगभग 1.5 महिना पहिला मसित एउटा भिडियो छ यहाँ तर मैले स्क्रिन रेकर्ड गरेर बसेको हो। म बिहान ठ्याक्कै 5:30 बजे म बिहान उठ्दाखेरि एउटा लाइभ चलिरहेको थियो उसमा फेसबुकमा, सैना महिनाकै केस हो। एउटा दिदीले चाहिँ एकदम रुँदै एकदमै रोएर चाहिँ म चाहिँ सुसाइड गर्ने केसमा परेँ, मेरो सासूले ससुराले होइन मलाई पिटे, मेरो बुढाले पिट्यो भनेर पुरै देखाउनु भयो लाइभमा। अनि मलाई के शङ्का लाग्दा यो त डिलिट त हुन्छ, किनकि अब त्यहाँ त दबाब त पर्छ भन्ने भएर मैले स्क्रिन चाहिँ रेकर्ड गरिराखेँ। तर उहाँले एकदम रुँदै भन्नु यही हुन् के अरे मलाई पिट्ने रातभरि म सुत्न पाएको छैन होइन, मलाई कति 1.5 वर्षदेखि मेरो बाबाले चाहिँ बिहा नगर्दै मेरो दाइले नगर्दै भन्दा चाहिँ जबरजस्ती गरिदिनु भयो। मेरो दाइले अहिले चाहिँ जा गरी खान पर्छ भन्नुहुन्छ होइन, यस्तो समस्या भयो यिनीहरूले हो भनेर गएर लाइभमा जो आमालाई र छोरालाई ठ्याक्क देखाउनु भयो। त्यसरी त्यो भिडियो काट्यो होइन, लाइभ काट्यो। तर मैले चाहिँ के भन्दा त्यो मेरो रेकर्ड त भइसकेको थियो, तर चाहिँ पछि हेर्छु भन्दा त्यसको 10 मिनट पनि त्यो डिलिट भइसकेको थियो होइन। त्यो दिदी एकदम तपाईँले हामीले चिने जानेको मध्येकै हुनुहुन्छ धेरैजनाले। अनि मैले चाहिँ एउटा चाहिँ कहाँ नम्बर कसको नम्बर हो त्यो उसमा बुटवल पाटन हस्पिटलको अगाडिपट्टि एउटा यस्तो उसमा चाहिँ नम्बर चाहिँ रहेछ यस्तै यसमा महिला हिंसा परेकालाई चाहिँ यो भन्ने कसको त सायद अब त्यो मलाई याद चाहिँ यहाँ चाहिँ छ मेरो मोबाइलमा, त्यो मैले लिएर आएँ। तर मैले मेरो चाहिँ घर चाहिँ चौकी हो नजिक, मैले इन्सपेक्टरलाई गएर यस्तो यस्तो भयो के गर्ने हो भनेको, अब यो त्यो महिलाले आएर यहाँ मुद्दा नदिएपछि हामी केही गर्न सकिन्न भन्नुभयो, ठ्याक्कै तपाईँले भन्नु होइन। अनि मैले यस्तो प्रयास गरेँ, मैले कसलाई भनेर चाहिँ त्यो महिला चाहिँ पहुँच गराउने होला भन्नुभयो, तर मैले हिम्मत गर्न सकिनँ होइन। भन्नुको मतलब त्यस्तो व्यक्तिको लागि पनि कानुनले चाहिँ छेकेको छ होइन। त्यस्तो व्यक्तिहरू उहाँ चाहिँ जान सक्नुहुँदो रहेछ अहिले बल्ल होइन।
सक्नुहुन्छ।
10 जना
1166मा चाहिँ हजुरहरूले फोन गरेर पनि सोध्न सक्नुहुन्छ कि महिला हिंसामा 1166।
1166, यो कुरा याद हुन पर्यो तपाईँहरूलाई एकदम।
हुन्छ भन्ने विषय नै छ एउटा। र अर्को कुरा सरकारी र निःशुल्क प्रक्रिया लिन ढिलो र झन्झटिलो हुन्छ भनिन्छ नि, यो सम्बन्धमा चाहिँ के हो भन्ने विषय नै होला सायद यो सरकारी भन्ने बित्तिकै। अब मूलत हाम्रो मानसिकता पनि के हुनु भएन भने सरकारी भन्ने बित्तिकै त्यो झन्झटिलो हुन्छ, सरकारी भन्ने बित्तिकै त्यो कमजोर हुन्छ भन्ने कुरा पनि हामीले राख्नु भएन कि। यो यहाँहरूको अब सबैको मानसिकताबाट त्यो हट्नुपर्छ। जस्तो अहिले हामीले देख्छौँ, जस्तो एउटा बच्चा सरकारी स्कुलमा पढायो कि बोर्डिङ स्कुलमा पढायो भन्नेबाट सुरु गर्छौँ कि बोर्डिङमा पढाएको छ भनेपछि अलिकति यो अलि माथिल्लो स्तरको मान्छे होला, अलि बढी जान्ने होला, अलि बढी यो चाहिँ बुझ्ने होला भन्ने लाग्छ। अहिले त्यो अवस्था त बिस्तारै हराएको छ कि छैन भन्नु त? मलाई लाग्छ यो हराएको छ। अहिले चाहिँ म मेरो घर चाहिँ अहिले सुनौल हो, नवलपरासी, त्यहाँ चाहिँ अलमोस्ट प्राइभेट स्कुल जति बन्द हुने चरणमा गइसक्यो। त्यहाँ चाहिँ प्राइभेट स्कुलमा विद्यार्थी छैनन्, त्यहाँ सबै सरकारी स्कुलमा विद्यार्थीले चाहिँ त्यो इन्ट्रान्स दिएर मात्रै भर्ना हुन पाउँछ कि। भनेको मतलब त अवस्था त हामीले सरकारी भन्ने बित्तिकै कमजोर हुन्छ भन्ने पनि भएन। अब यहाँ मैले जोड्न खोजेको विषय के हो भने सरकारी वकिल कार्यालय भन्ने कुरो पहिला त यहाँ अझै पनि मैले यहाँलाई यहाँ आयोजक साथीहरूलाई पनि भन्न जरुरी छ जस्तो लाग्छ मलाई। सरकारी वकिल भनेको अदालत होइन भन्ने कुरो बुझ्नु पर्यो। सरकारी वकिल कार्यालय र अदालत भनेको दुईटा फरक कुरा हो, यो बुझ्न जरुरी छ। सरकारी वकिल कार्यालय भनेको तपाईँहरू कसरी बुझ्नु होला भने जुनसुकै घटना जुनसुकै कसुरबाट जब प्रहरीले मान्छे समात्छ, मान्छे समात्यो भने त्यो समातेको मान्छेलाई 24 घन्टाभित्रमा सरकारी वकिल कार्यालयमा लान्छ भन्ने बुझ्नु पर्यो कि। त्यो अदालतमा लानुभन्दा पहिला सरकारी वकिल कार्यालयमा लगेर सरकारी वकिलले यो मान्छेलाई थुन्नुपर्छ भन्ने लाग्छ भने सरकारी वकिलले लेखेर दिन्छ र यो मान्छेलाई थुन्नुपर्छ, थुनेर अनुसन्धान गर्नुपर्छ भन्ने लाग्छ। होइन, यो मान्छेलाई थुन्नु जरुरी छैन, यो मान्छेलाई नथुनेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर लाग्यो भने सरकारी वकिलले त्यहीँबाट फिर्ता गरिदिन सक्छ। त्यसरी बुझ्नु पर्यो। र सबै मुद्दामा चाहिँ सरकारी वकिलकोमा ठोक्किन्न। अघि मैले भनिहालेको थिएँ तपाईँहरूलाई, जुन गम्भीर प्रकृतिका जसलाई हामी चाहिँ अपराध भनेर बुझ्छौँ, जो अपराध जस्तो जहाँ कैदको सजाय हुनसक्छ, जस्तो कसैको सात सिमाना मिचेको विषय सरकारी वकिलकोमा पुग्दैन। तपाईँहरू बुझ्नुहोस् है, घर परिवारको सामान्य श्रीमान श्रीमती बिचको झैझगडा सरकारी वकिलको विषय बन्दैन, सरकारी वकिल कार्यालयको विषय बन्दैन। तर त्यही छिमेकमा कहीँ लुटपाट भयो, कसैमाथि चाहिँ चोरी डकैती भयो, कसैलाई मार्यो, कसैलाई मार्न खोज्यो, कसै उप चाहिँ जबरजस्ती करणी भयो, रेपका कुराहरू भए, कसैले अझै दोस्रो विवाह गर्यो, बहुविवाह गर्यो, यी विषयहरू आयो भने बल्ल यी विषयहरू भनेको प्रहरी मार्फत सरकारी वकिल कार्यालयमा जोडिन्छ भन्ने यहाँहरूले बुझ्नु पर्यो।
बहुविवाह पनि सकिन्छ सर?
जोडिन्छ, बहुविवाह पनि जोडिन्छ। सरकारी वकिल कार्यालयमा जब तपाईँले प्रहरीमा जाहेरी दिएको विषय सरकारी वकिल चाहिँ त्यसमा चाहिँ संलग्न हुन्छ भन्ने यहाँहरूले बुझ्नु पर्यो। प्रहरीमा जाहेरी नदिने विषय सरकारी वकिल जोडिन्न। प्रहरीमा जाहेरी दिने, प्रहरीमा निवेदन दिने विषयमा त्यो प्रहरीमा मैले निवेदन दिएँ भने त्यो प्रहरीले त्यो फाइल सरकारी वकिलकोमा पुर्याउँछ भन्ने कुरा यहाँहरू ढुक्क हुनु पर्यो। सरकारी वकिलले निर्णय नगर्दासम्म कसैलाई मुद्दा चल्ने अथवा नचल्ने भन्ने विषय टुङ्गिन्न। सरकारी वकिल मुद्दा चल्ने भनेको सरकारी वकिलले निर्णय गरेर यो मान्छेलाई मुद्दा चलाउनु छ अथवा यो मुद्दा चलाउनु पर्छ भन्ने लाग्यो भने मात्रै मुद्दा चल्ने हो। यो यहाँहरू क्लियर हुनु पर्यो। र हाम्रो कुनै पनि हाम्रो सरकारी वकिल कार्यालय भनेको कस्तो हो भने यो भरसक सरकारी वकिल कार्यालयमा काम नपर्नु राम्रो हो, किनभने सरकारी वकिल कार्यालयमा जस्तो नगरपालिकामा काम पर्नु त राम्रो विषय हो नि त, किनभने विभिन्न किसिमका सेवा सुविधाहरू हुन्छ, त्यहाँबाट दिने अनुदानका कुराहरू हुन्छन्। सरकारी वकिल कार्यालयबाट त्यस्तो अनुदान त केही पाइँदैन। हामीले दिने भनेको के हो भने कोही कुनै कुनै घटनाबाट कुनै कसुरबाट पीडित भयो भने त्यसको लागि न्यायको लागि लडिदिने हो हामी। मैले अघि नै यहाँलाई भनिसकेँ, हाम्रोमा त्यो न्यायको लागि लडे बापत तपाईँहरूले पैसा तिर्नु पर्दैन। अघि मैले भनिहालेँ, राज्यले तपाईँहरूलाई चाहिँ बोलाएको दिन चाहिँ 1200 रुपियाँ भत्ता पनि दिएर पठाउँछ, त्यो पनि कहीँ कतै पैसा लाग्ने विषय भएन। तपाईँले चाहिँ सरकारी वकिलमाथि विश्वास गर्नुभयो भने तपाईँहरू, हामीले कस्तो देख्छौँ भन्दा कुनै घटनाबाट एउटा मान्छे पीडित हुन्छ, त्यो उसको आर्थिक अवस्था केही पनि हुन्न, उसले सरकारी वकिलमाथि विश्वास नगरेर होइन मैले त प्राइभेट वकिल पनि राख्छु भनेर उहाँहरूले फेरि पैसा तिरेर प्राइभेट वकिल राख्नुहुन्छ कि, र पछि आएर के भन्नुहुन्छ भने आखिर हाम्रो मुद्दा लडिदिनु त सरकारी वकिल रहेछ, हामीले त प्राइभेट वकिल राखेर नराखे पनि हुने रहेछ भने उहाँहरूलाई पछि फेल हुन्छ कि। हामीले फेरि के गर्न मिल्दैन भने तपाईँले प्राइभेट वकिल राख्नुहोस् अथवा नराख्नुहोस् भनेर हामी भन्नु मिल्दैन, किनभने प्राइभेट वकिलहरू पनि उहाँहरूको त्यो पेसा हो, कसैको पेसामाथि हामीले चाहिँ हस्तक्षेप गर्न नमिल्ने भएको भएर तपाईँले राख्नुहोस् भनेर पनि हामी भन्दैनौँ, हामी नराख्नुहोस् पनि भन्दैनौँ। तपाईँले राख्नुहुन्छ भने पनि ठिक छ, राख्नु भने पनि तपाईँहरूको लागि हामी छौँ भन्ने कुरा यहाँहरूले ढोकाउनु होला। हाम्रो अफिस मैले अघि पनि भनिहालेँ, हाम्रोमा काम नपर्नु राम्रो विषय हो, किनभने कुनै घटनाबाट पीडित नहुनु भनेको त राम्रो विषय हो नि त। कुनै घटनाबाट पीडित भयो भने मात्रै हाम्रो अफिसमा जोडिने हो। त्यही भएर हाम्रो अफिसमा काम नपर्नु भनेको त्यो यहाँहरूको लागि भनेको त्यो राम्रो विषय त्यही हो। यदि त्यस्तो कथम कथाचित नहुनुपर्ने कुरा भइहाल्यो भने पनि यहाँहरूलाई चाहिँ हामीले हाम्रो अफिसमा त कस्तो छ भने अघि यहाँ चाहिँ उपमेयरज्यूसित पनि सम्बन्धित प्रश्न आयो, जस्तो कोही चाहिँ कुनै घटनाबाट पीडित भएर गयो, उसको चाहिँ पहिचानको गोप्य नरहँदाखेरि उसले गाउँ छरछिमेकले थाहा पाउँदाखेरि यो हुँदाखेरि हामीलाई समस्या पर्यो, जान चाहिँ अलिकति गाह्रो भयो भन्ने विषय उठ्यो नि। सरकारी वकिल कार्यालयमा त के हुन्छ भने तपाईँहरू जाँदाखेरि तपाईँको नाम पहिचान, तपाईँको नाम थरवतन सबैको, तपाईँको परिवारको सबै कुरा गोप्य हुन्छ। हामीले तपाईँलाई नामले बोलाउँदैनौँ, तपाईँलाई साङ्केतिक नामले बोलाउने हो। त्यो नाम भनेको जेसुकै हुन्छ, त्यो तपाईँहरूको वास्तविक नामको बारेमा हामीलाई चासै हुन्न। आफ्ना कुरा निर्धक्क रूपमा भन्न पाउनुहुन्छ, उहाँहरूलाई छुट्टै कोठाको व्यवस्था गरिएको छ। त्यही भएर सरकारी वकिल कार्यालय झन्झटिलो छैन, यहाँलाई त्यस्तो नलागोस्। हामी त्यसको लागि तत्पर छौँ। तपाईँहरूको लागि चाहिँ हामीले दिनुपर्ने सेवा सुविधाको विषयमा यहाँहरूप्रति चाहिँ हामी कहीँ कतै पनि कन्जुसाइ गर्दैनौँ भन्ने म चाहिँ अब यो मेरो प्रतिबद्धता पनि ठान्नुहोस् यहाँहरूले। हस्, धन्यवाद।
अब मेरो प्रश्न छ हाम्रो अपाङ्गता समन्वय समितिको सम्पूर्ण वक्ताज्यूहरूलाई। जस्तो अब हाम्रो नगरपालिकामा अपाङ्गता समन्वय समिति छ, त्यहाँनिर चाहिँ अपाङ्गताभित्र पनि दलित अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व भएको छैन। यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व कार्य समितिमा किन हुन नसकिराखेको होला, कारण के देख्नुहुन्छ? र अर्को प्रश्न रहेको छ मेरो, हामी सैनामैना नगरपालिकाभित्र जम्माजम्मी गरेर 4-5वटा सञ्चारको माध्यम छ होला सायद, टेलिभिजन, रेडियो अनि छापा माध्यम लगायत। र हामी सञ्चारको क्षेत्रमा काम गरिराख्दाखेरि पनि एउटा राज्यको चौथो अङ्ग मानिने पत्रकारिताको क्षेत्रमा हामीले अरूका पीडा लेख्छौँ, बोल्छौँ, होइन? हामी अरूका कुराहरूलाई चाहिँ समेटेर लिएर एउटा माला उनेर ती कुराहरू बोल्ने गर्छौँ। तर हामी एउटा पारिश्रमिक नपाएको अवस्थामा पनि हामी सञ्चारको क्षेत्रमा आबद्ध रहेर काम गरिराखेका छौँ र यो कुरा हामीले नगरपालिकाभित्र नउठाएका पनि होइनौँ, सुनाइ नभएको अवस्था पनि छ यहाँनिर। यो विषयलाई चाहिँ नगरपालिकाले कसरी लिनु भएको छ? मेरो प्रश्न यही नै हो। हस्, धन्यवाद।
नगरपालिकामा लक्षित वर्गहरूलाई क्षमता अभिवृद्धि अनि सशक्तिकरण, रोजगारी प्रवर्धन जस्ता कार्यक्रमहरू हुन्छन्, बजेट विनियोजन पनि हुन्छन्। हामीले विगतका वर्षहरूमा सङ्घ संस्थाहरूले चाहिँ जिम्मेवारी पाएर त्यसरी काम गर्न सक्थ्यौँ। अनि त्यो काम गर्दाखेरि चाहिँ हामीले प्रत्येक पटक हामीले रोजगारी हौँ, स्वरोजगार हौँ भनेर पालिकाबाट धेरै सुनिएको छ। तर स्वरोजगार हुनलाई हाम्रो जनसङ्ख्या, नेपालको हाम्रो यही सैना मैनाको जनसङ्ख्या हरेक कुराले छेकिराखेको हुन्छ। हामीले त्यसै व्यापार गर्नुहोस् व्यापार गर्नुहोस् भनेर मात्रै पनि हुँदैन। हामीले त्यो सशक्तिकरणको विषयलाई हेर्दाखेरि हामीले कम्तीमा त्यो नगरपालिकाबाट छुट्याइएका बजेटहरूले पनि 3-4 दिनसम्म रोजगारी पाइराखेको हुन्छ कि कुनै संस्थामा काम गर्ने व्यक्तिहरूले अपाङ्गताको क्षेत्रमा, दलितको जहाँ पनि 3-4 दिन, 6 दिन, 7 दिनसम्म कम्तीमा रोजगारी पाउँछ। प्रपोजल लेख्ने, रिपोर्ट बनाउने, कोअर्डिनेसन गर्ने, कार्यक्रम सञ्चालन गर्ने, त्यो रोजगारी पनि अहिले कटौती भएको छ। मलाई लाग्छ अबको आगामी कस्तो योजना बनाउनु भएको छ त्यो रोजगारीलाई कम्तीमा वर्षमा 4 दिन 5 दिन कसैलाई रोजगारी मिल्छ भने त्यसलाई चाहिँ हजुरहरूले कतिको मध्यनजर गर्नुभएको छ स्वरोजगारको कुरा गर्दै गर्दाखेरि? यो प्रश्न चाहिँ मैले पालिकाको हाम्रो उपमेयरज्यूलाई र हाम्रो महिला बालबालिका सामाजिक शाखालाई दिन चाहन्छु। त्यो चाहिँ कति धेरै पालिकाहरूमा मैले सुनिरहेको छु, दलित जनजातिको क्षेत्रमा पनि पोलिसीहरू बनिसकेको छ, जेसी पोलिसी त बन्यो नै, त्यसका विभिन्न पाटाहरू पनि बनिसकेको कुराहरू सुनिसकेको छ। तर हाम्रो पालिकामा चाहिँ जेसी पोलिसी छ कि छैन होला, मैले सुनेको छैन, थाहा पाएको छैन। त्यसको बारेमा पनि छ भने चाहिँ हामीले त्यो कसरी प्राप्त गर्न सकिन्छ होला, बनेको छैन भने चाहिँ अबको समयमा कहिलेसम्म बन्छ होला, त्यो चाहिँ डाइरेक्ट ठोकिने हाम्रो पालिकाकै म्याडमहरू ठोकिने हुनाले उहाँहरूलाई चाहिँ म यो प्रश्न गर्न चाहन्छु।
म यसरी सैनामैना 3 मा बसोबास गर्दै आइरहेको छु। हाम्रो सरकारले हामी अपाङ्गता भएका व्यक्तिहरूदेखि वृद्धहरूको लागि र सुत्केरी महिलाहरूको लागि सम्पूर्णको लागि धेरै रुल रेगुलेसनहरू हरेक ठाउँमा लिएर आइराखेको छ। त्यसको लागि म धेरै नै गर्व गर्दछु र हाम्रो लागि सुविधा ल्याएको। तर त्यो सुविधाहरू हामी लिन जाँदाखेरि धेरै दुःख पाइरहेका छौँ क्या। जस्तै अस्ति भर्खर पनि हामी अब गाडी भाडाहरूमा पनि डिस्काउन्ट भनेर सरकारले दिएको छ, तर हामीले डिस्काउन्टको बारेमा कुरा गर्दाखेरि यो कहाँ छ, हजुरहरूले भनेर हुन्छ? पेट्रोल हजुरहरूले दिनुहुन्छ हामीलाई, हजुरले भन्नुहुन्छ, अर्कोले भन्छ एउटालाई यो दिने हामीले डिस्काउन्ट, हजुर एकैचोटि 4-5 जना गाडीमा चढ्नु भने हामीले कसरी डिस्काउन्ट दिन सक्छौँ भनेर उहाँहरूले कुरा निकाल्नुहुन्छ। यो होइन सर, यहाँ हेर्नु त हाम्रो रुलमै लेखेको छ यति धारा यति यति यति, हामी पढे लेखेको मान्छेले त हामीले भन्छौँ धारा नम्बर यतिमा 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 यस्तो यस्तो लेखेको छ सर, हजुरहरूले यस्तो भन्नु पऱ्यो, हजुरहरूले त पेट्रोल किन्ने ठाउँमा हजुरहरूले यस्ता यस्ता मान्छे आएका थिए, हामीलाई त यो छुट यस्तो छ भनेर कुरा राख्नु पऱ्यो त, हामीले पाएको छुट त हामीले पाउनु पऱ्यो नि भनेर हामीले कुरा राख्दा पनि कति धेरै झगडा गर्नुपर्छ क्या उहाँहरूसँग। होइन सर यस्तो उस्तो। हामी भर्खर अस्ति भर्खर हामी चितवन गएर आउँदाखेरि हामी 10-12 जनाको ग्रुप गएर आएको थियौँ, लास्टमा चाहिँ छुटै दिन्नौँ भनेर छुटै दिनु भएन। अरू अरू दिदीहरू त बोल्नु भएन, उहाँले अब कति बोल्नु भनेर उहाँले पैसा टोटल दिनुभयो। म र पार्वती दिदी चाहिँ हामी हुँदै हुन्न, बरु कहाँ झार्नुहुन्छ हजुरले भर्खरै झार्नुहोस्, हामी बरु अर्को गाडीमा जान्छौँ कि के गर्छौँ, हामीले यो कुरा अगाडि बढाउनुपर्छ। हामी यस्तो बोल्ने मान्छे पनि यसरी पछाडि छोड्यौँ भने अब अरूले कसरी सुविधाहरू पाउने, त्यो भयो। त्यस्तै गरेर अब हरेक ठाउँमा आएको, यसमा मात्र होइन, हामी अब यही अस्ति भर्खर म लाइसेन्स निकाल्न गएँ, त्यहाँ रुलहरू छ नि त, रुलहरूमा के को छ भन्दाखेरि लाइन बस्नु पर्दैन भन्ने छ, सानो सानो बच्चाहरू लिएर आएको छन् उनीहरूलाई नि के अरे अगाडि गएर गर्न पाउनु भन्ने छ। तर खै त म जस्तो बोल्ने मान्छे गएको छु त्यहाँ गएर अगाडि सर यस्तो यस्तो ल थाहा छ मलाई, अरू पनि आउनुभएको छ, टाढा टाढादेखि आउनुभएको छ, घाममा घाम खानुभएको छ, पानीमा पानी खानुभएको छ भन्ने कुरा। तर हामीलाई त बुझ्नु पऱ्यो नि त कसलाई कतिको लेभलको उसलाई गाह्रो भएको छ, त्यही अनुसारको सुविधा त दिनु पऱ्यो नि। यदि त सरकारले चाहिँ त्यो सुविधा दिएको थिएन भने त it's okay, तर सरकारले सुविधा दिएको छ भने खै त हामीलाई सुविधा दिएको छ भनेर त कागजमा लेखिएको हो नि, समाचारमा आउने र सबैले हामीले यो सुविधा हजुरहरूलाई दिएको छ, हजुरहरूले मागै गर्नुहुन्न भन्नुहुन्छ भनेर त्यसरी त हामीले सुविधा पाएनौँ नि त। हामीले सुविधा यदि दिनुभएको छ भने कुनै पनि नगरपालिकादेखि हुन्छ कि वडामा हुन्छ कि अब त हामीले हस्पिटलमा हुन्छ कि हर एक ठाउँमा सुविधा छ भने त हरेक ठाउँको त्यहाँ कर्मचारीहरूलाई थाहा त हुनु पऱ्यो नि, हामीले यो यो ठाउँमा हजुरहरूलाई सुविधा दिएका छौँ। मैले गएर भन्नुपर्छ होइन सर यस्तो यस्तो है, अस्ति भर्खर लाइसेन्स निकाल्न जाँदा कति दुःख पाएँ मैले, उहाँहरूलाई मैले भन्नु पऱ्यो यति यति धारामा यस्तो यस्तो छ सर। मैले पछि उहाँहरूले मलाई सुविधा नदिएर मैले डाइरेक्ट पुलिससँग गएर यस्तो यस्तो हजुरहरूको यो रुलमा छ कि छैन, यो रुलले यदि सुविधा दिएको छैन भने दिएको छैन भन्नुहोस्, यदि छ भने हामीले यो सुविधा किन पाएनौँ त? पहिला पहिला सर म बोल्दिनँ कि म यत्तिकै हिँड्न सक्छु, म उभिन सक्छु, जहाँ पनि पुग्न सक्छु, म बोल्दिनँ, के भयो त, मैले नपाए पनि अरूहरूले पाउनुहुन्छ भन्ने हो त, म बोल्दिनँ। तर आजभोलि के लाग्छ, म यत्तिको बोल्ने मान्छे, म यस्तो ठाउँ ठाउँमा हिँड्ने मान्छे, म जस्तोलाई त उहाँहरूले यस्तो गर्नुहुन्छ भने अरू अरू नबोल्ने मान्छे दिदीहरू आउनुभयो भने नसक्ने हुनुहुन्छ, कोही त आफ्नो कुराहरू राख्नु नसक्ने त उहाँहरूले कति दुःख पाउनुहुन्छ भन्नुहोस् त।
निकै नै अप्ठ्यारो चाहिँ छ, किनकि यो धेरै ठाउँमा उठेको प्रश्न चाहिँ हो, तर चाहिँ त्यो खालको छ।
त्यही अनुसार पालिकामा कस्तो गर्नुभएको छ, लाइन लाग्न पर्छ कि
तर एउटा कुरा मैले भन्छु तपाईँलाई, म यो सुझाव पनि दिएँ, यदि तपाईँहरू गाडीमा हिँड्दै गर्दाखेरि यदि कसैले तपाईँलाई छुट दिन्न भने हेर्नुहोस्, प्रहरीलाई फोन गरिहाल्नुहोस्, प्रहरीको काम हो त्यो चाहिँ, उहाँले नियमको कानुन गर्ने चाहिँ गर्ने हो। त्यो धेरै ठाउँमा चाहिँ मलाई प्रहरीले पनि धेरै ठाउँमा भन्नुभएको छ, धेरै सार्वजनिक सुनाइमा यस्तो कार्यक्रम हुँदाखेरि जो प्रहरी आउनुहुन्छ तपाईँले त्यस्तो छैन भने हामीलाई फोन गर्नु होला, किनकि कानुन गराउने त उसले त हो नि। यदि कानुनले लास्टमा गर्ने भनेको कानुनले प्रहरीले नसकेको भए त सरकारी वकिल कार्यालय त छँदैछ होइन, उहाँले त्यो भन्नुहुन्छ। त्यो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। नम्बर राखिहाल्ने, नजिकको प्रहरी कार्यालयमा फोन गरिहाल्ने, के भने 100मा फोन हालेर सर यस्तो यस्तो समस्या पऱ्यो, हामीलाई त यहाँ झर्दैछौँ, हाम्रो यो के अरे हामीलाई अधिकार दिएन भनेर भन्न पऱ्यो। र त्यो फोटो चाहिँ खिचेर राख्नु होला यदि गाडीले छोड्यो भने होइन, त्यो गर्नै पाइन्न। त्यो कुरा जानकारी गराउँदै
पहिला चाहिँ मैले सीता म्याडमलाई जोड्न चाहेँ। सीता म्याडमले जस्तो यो अपाङ्गता परिचय पत्र नै भन्नुहोला, अपाङ्गको समिति भनेर भन्नुभएको थियो, त्यो परिचय पत्र वितरणकै समिति हो जस्तो लाग्छ है मलाई चाहिँ।
सीता।
अपाङ्ग परिचय पत्र वितरण समन्वय समितिमा चाहिँ 3-4 जना मात्रै अपाङ्गताको क्षेत्रबाट आउने भएको हुनाले त्यो क्षेत्रलाई हेरिन्छ। दलित जनजाति भन्दा पनि क्षेत्र कुन क्षेत्रको हो त, शारीरिक अपाङ्गता हो अथवा दृष्टिविहीन हो, त्यसलाई समेटेर चाहिँ सबै क्षेत्रलाई शारीरिक अपाङ्गबाट अनि दृष्टिविहीनबाट र दोमासे अथवा यो बहिराबाट चाहिँ दोमासेबाट हाम्रो यशोदा हुनुहुन्छ। यो हाम्रो सैनामैना नगरपालिकामा हरेक कार्यक्रमहरू सञ्चालन गर्दाखेरि पनि उहाँलाई नै हामीले सहभागी गराएका छौँ भने अर्को व्यक्ति हामीले चाहिँ नभेटिएको नै भन्नुपर्छ, यशोदा हुनुहुन्छ। त्यस्तै गरेर शारीरिक अपाङ्गताबाट कल्पना म्याडम हुनुहुन्छ। त्यस्तै गरेर यो के अरे अपाङ्ग जीवनको पाइलामा सहकार्य संस्थाबाट चाहिँ सञ्जीव थापा हुनुहुन्छ। अनि त्यस्तै गरेर दृष्टिविहीन नेपाल दृष्टिविहीन उत्थान सङ्घबाट हुमनाथ अधिकारी हुनुहुन्छ भने हाम्रो यो के अरे रेखा बहिनी पनि आमन्त्रितमा चाहिँ उहाँ किनभने बहिरा भएको हुनाले आमन्त्रितमा चाहिँ रहनुभएको छ। त्यसमा चाहिँ विशेष गरेर क्षेत्रलाई हेरिन्छ, यो वर्गलाई भनौँ जुन यो दलित जनजाति भन्नुभन्दा पनि कस्तो व्यक्तिलाई राख्दाखेरि उपयुक्त हुन्छ त्यो व्यक्तिलाई चाहिँ समेटेर राख्नुपर्ने भएको हुनाले त्यस्तो व्यक्तिलाई चाहिँ त्यसमा पनि नगर प्रमुखको तोकेको, नगर प्रमुखले तोकेको व्यक्ति भनेर भनेको छ। त्यसमा पनि नगर प्रमुखले जुन 5-5 वर्षमा चाहिँ निर्वाचन भएर आइसकेपछि नगर प्रमुखबाट त्यो चाहिँ कसलाई राख्ने भनेर निर्णय गर्दाखेरि चारवटा हाम्रा जुन अघि म्याडमले भने जस्तै चारवटा हाम्रो सैनामैना नगरपालिकामा चारवटा अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्थाहरू हुनुहुन्छ, जसमा अपाङ्गता पुनर्स्थापना केन्द्र अनि सुबी गुरुङ हुनुहुन्छ भने अपाङ्ग जीवनको पाइलामा सहकार्य लक्ष्मी पन्त हुनुहुन्छ, त्यस्तै नेपाल दृष्टिविहीन उत्थान सङ्घको चाहिँ मुक्ति पाण्डे हुनुहुन्छ, अनि त्यस्तै गरेर बौद्धिक अपाङ्गको चाहिँ शिवलाल अर्याल हुनुहुन्छ, के शिवलाल के पोखरेल हुनुहुन्छ र बौद्धिकबाट चाहिँ सुशीला पन्त भण्डारी हुनुहुन्छ हाम्रो समन्वय समितिमा। र त्यसमा जुन अपाङ्गताको कार्यक्रमको कुरा गर्दै मैले पार्वती म्याडमलाई र सीता म्याडमलाई पनि मैले जोड्न चाहेँ। र नगरपालिकाबाट जुन छुट्टिएको अपाङ्गताको क्षेत्रमा भनेर छुट्टिएको कार्यक्रम हुन्छ, बजेट हुन्छ, त्यो बजेटलाई चाहिँ जो फर्स्टमा अब पहिलो चौमासिकमा जुन सुरु हुन्छ, पहिलो चौमास सधैँ नै म आएदेखि त्यसभन्दा अगाडि के भएको थियो, म 76 सालको असारमा आएँ। त्यसपछि म आइसकेपछि यहाँ म्याडमहरूलाई पनि थाहा छ, अनि उहाँहरूलाई चाहिँ सबै चारवटै संस्थाको लागि पदाधिकारीहरूलाई बोलाएर यो के काम गर्ने त, के गर्दा उपयुक्त हुन्छ, कस्तो किसिमको व्यवसाय गर्दा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ पूर्ण रूपमा लाभ प्राप्त हुन्छ भनेर चाहिँ सरसल्लाह गरेर अनि चारवटा संस्थाबाट निर्णय भइसकेपछि अनि कार्यक्रम सञ्चालन हुन्छ। र कार्यक्रम सञ्चालन गर्दाखेरि सैनामैना नगरपालिकाको आयोजना र जुन संस्था हो उहाँको व्यवस्थापनमा चाहिँ त्यो कार्यक्रम सञ्चालन भएको अवस्था छ। हामीले हरेक महिलासँग उपप्रमुख कार्यक्रममा हरेक कार्यक्रममा चाहिँ अपाङ्गतालाई नजोडेको कुनै पनि क्षेत्र छैन र आएसम्म चाहिँ हामीले अपाङ्गताको क्षेत्रमा चाहिँ हामीले जोडेर चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ र त्यस्ता किसिमका अपाङ्गतालाई चाहिँ आवश्यकता अनुसारको थोरै भए पनि सबैलाई चाहिँ पुगेको छैन। उपकरणको व्यवस्था पनि हाम्रै रेखा बहिनीले हामीले चाहिँ एउटा मेसिन उपलब्ध गराएका थियौँ। त्यस्ता किसिमका कार्यक्रमहरू पनि हामीले नदिएको होइन, दिइराखेका छौँ। र अर्को कुरा चाहिँ के भन्नु, मैले पनि आएदेखि अपाङ्गता भएको क्षेत्रलाई नै चाहिँ, किनभने त्यो सैनामैना नगरपालिकामा चारवटा अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कार्यान्वयन गर्दा पनि राम्रो हुन्छ भन्ने कुरा गर्दै गर्दा त्यो गर्नुभन्दा कसले कसलाई के गर्ने भन्दा पनि सिंह नगरपालिका छ, शाखा छ होइन, सम्बन्धित शाखा छ र शाखा किन बसेको त त्यही काम गर्नको लागि हो भने मैले चाहिँ के गरिराखेको छु भने उहाँहरूले चाहिँ व्यवस्थापक भनेर जुन व्यवस्थापक हो उहाँले चाहिँ अब प्रतिवेदनहरू त लेख्नुहुन्न, हामीले पनि पाउँदैनौँ। त्यसमा चाहिँ सहजकर्ता हो गराउने हो कि अथवा के अरे संयोजक गराउने हो चाहिँ त्यो संस्थाले, जुन संस्थाले गरेको छ व्यवस्थापन गरेको छ त्यो संस्थाले पाएको अवस्था छ। र त्यसमा आगामी दिनहरूमा मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृत लगायतको टिमसँग बसेर अझै पनि छलफल गरेर हामीले गर्न पाउनुपर्छ भन्ने हो भने पक्कै पनि पाइन्छ जस्तो लाग्छ। हाम्रो उपप्रमुख म्याडम पनि यही हुनुहुन्छ।
नीति नियम पनि बनाउँछ, जसले चाहिँ प्रतिबद्धता दिएपछि कुरा गर्ने ठाउँमा पनि हुनुहुन्छ होइन। उहाँले चाहनुभयो भने टेबल चाहिँ अलिकति बढी चाहिँ ड्याङ ड्याङ हानेर भए पनि पास गराउन सक्नुहुन्छ या गराउन सक्नुहुन्छ। उहाँलाई चाहिँ म यो केही बाँकी रहेका प्रश्नहरू चाहिँ को जवाब चाहिँ लिँदैछु।
लाइनमा बस्न पर्ने, नगरपालिकाभित्र केही छ भने अब त्यो लाइनमा बस्न पर्दैन, हामी त्यस्तो छैन होइन। अब अन्य कुरा अब जस्तो गाडीमा भयो, अन्य कुरा अन्य ठाउँहरूमा भयो भने अब त्यसको लागि त अब कोसँग हामी समन्वय गरेर कुरा गर्न पर्ने, हामी स्थानीय सरकारको नाताले हामी समन्वय गर्छौँ र उहाँहरूसँग कुरा बुझेर यो यस्तो गर्न भएन भन्ने कुरा हामी कुरा राख्छौँ।
यो
बनाउने सोच बनाएका छौँ, हामी बनाउँछौँ।
प्रतिबद्धता तपाईँले चाहिँ व्यक्त गर्न पर्यो। यो वर्ष चाहिँ हामीले गराउँछौँ, मैले चाहिँ प्रयास गर्छु नै, कुनै पनि हालतमा म महिला भएको उपमेयर भएको तरिकाले भनेर भनिदिन पर्यो।
हुन्छ हुन्छ।
र यसैसँग के जोडिदिन पर्यो भन्दा अपाङ्गता तथा महिला पिछडे वर्गको लागि रोजगारको पहुँच पुर्याउनको लागि तपाईँको प्रयास चाहिँ के के रहन्छ भन्ने विषयमा चाहिँ बताइदिनु।
अन्य कुरा जुन गर्नुपर्छ हाम्रो तुलसा म्याडमले यो गर्न पर्यो भनेर हामीलाई घचघचाइराख्नु भएको छ। यो आर्थिक वर्षमा हामी बनाउँछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरो अन्तिममै हो नि यो प्रश्न,
अझै
व्यक्तिहरूलाई रोजगारमा पहुँच पुर्याउनको निम्ति के गर्ने चाहना हुन पर्यो। चाहना नहुने कुरा मात्रै गरेर भएन कि। मैले मेरो अवधिभरि महिला सन्दोकको प्रमुख कार्यक्रममा यति धेरै सिप दिएँ महिला दिदीबहिनीहरूलाई, कति धेरै सिप दिएँ कि आत्मनिर्भर हुनुहोस्, यो तालिम पाइसकेपछि आत्मनिर्भर हुनुहोस् र दुई चार पैसा कमाउनुहोस्, आर्थिकमा पहुँच बढाउनुहोस् भन्ने कुरा मैले थुप्रै जहाँ गए पनि महिला दिदीबहिनीहरूको समूहमा मैले यही भन्छु। र अर्को कुरो के छ भने तालिम दिइरहँदाखेरि मैले हेरिरहँदाखेरि तालिम त मैले दिएँ, तालिम दिइसकेपछि महिला दिदीबहिनी रोजगारमा किन लाग्नु भएन भनेर सोचिरहँदा र मैले थुप्रै कार्यक्रमहरू दिँदाखेरि तालिममा त बोलाउनु भयो म्याडम, अब बजार व्यवस्थापन छैन, हामीले उत्पादन गरेको चिज कहाँ लगेर बेच्ने भन्ने कुरा पनि आउँथ्यो त्यो बेला। त्यही भएर मैले अहिले त्यति कुरा गरिरहँदा र मैले तालिम दिइरहँदा र मैले तालिम दिएको प्रतिफल नपाउँदाखेरि मैले के सोचेँ भने नगरपालिकाभित्र रहेका महिला दिदीबहिनीहरूलाई सिप त दिएँ, तर त्यो सिपको सही सदुपयोग भएन। त्यसको लागि मैले गत वर्ष नै कोसेली घर बनाउनको निम्ति कोसेली घर बनाउने र कोसेली घर बनाइसकेपछि महिला दिदीबहिनीहरूले उत्पादन गरेका चिजहरूलाई कोसेली घरमा राखिदिने र कोसेली घरबाट बेचबिखन गर्ने गरी गत वर्ष मैले योजनामा बजेट पारेको थिएँ। गत वर्षको बजेटले अलिअलि जग मात्रै पुरेको अवस्था छ भने यो वर्षको बजेटले सम्पन्न कोसेली घर सम्पन्न हुने गरी बजेटको व्यवस्था गरेको छु र कोसेली घर भइसकेपछि दिदीबहिनीहरूले उत्पादन गरेका चिजहरूलाई त्यही कोसेली घरमा राखेर रोजगार दिने मैले सोच बनाएको अवस्था छ। पहिला फेरि जसले निवेदन जतिजना आउनुभएको थियो लिडर बनेर उहाँ एकजनासँग समन्वय गरेको होइन म्याडम हामी मिल्यौँ भन्नुभयो। त्यो जोसँग तपाईँले मुद्दा गर्नुभएको थियो उहाँसँग सोधेको होइन मैले सबैजनालाई मिलाएँ भन्नुभयो। त फेरि भएन यो मिलेन भनेर आउन पर्यो नि त। अब हामीले त मिल्नुभयो होला भन्ने भएर हामीले त्यतातिर गएन। मैले फेरि त्यो व्यक्तिसँग कुरो, त्यो संस्थासँग मैले कुरो गर्छु र तपाईँहरूले उहाँको कुरो समस्यालाई समाधान गर्नुभएको रहेनछ, अब सिधै छिटो उहाँको समस्यालाई समाधान गर्नुहोस् भनेर मैले पहल गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
ल लास्ट
र उपस्थित सम्पूर्ण यस संस्थाका अध्यक्षज्यू सम्पूर्णमा फेरि पनि यहाँहरूलाई नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र अन्तमा मैले के भन्न चाहन्छु भने सबभन्दा महत्त्वपूर्ण हामीले हेरिरहँदा, मैले यो अवधि, यो 8 वर्षको अवधिमा मैले हेरिरहँदा थुप्रै महिला दिदीबहिनीहरू लैङ्गिक हिंसामा हुनुहुन्छ। लैङ्गिक हिंसामा भए तापनि हामी महिला दिदीबहिनीहरूले म महिला, म हिंसामा छु भनेर कसैले आफ्नो समस्या समाधान, आफ्नो समस्याहरू कहीँ पनि पोख्नुहुन्न। दिदीबहिनीमा यसो कुराकानी हुन्छ, त्यसपछि आफ्नो समस्या देखाउनुहुन्न। वास्तवमै हामीले हाम्रो अहिले समाज, हाम्रो अझै पनि हाम्रो समाज पितृसत्तात्मक अझै पनि छ। हाम्रो समाजले जति हामी महिलाले जति गरे तापनि यो महिलाले गर्दैन, यो महिलाले सक्दैन, यो महिलाले जान्दैन, यो महिलाले बुझ्दैन भन्ने अझै पनि हाम्रो समाज छ। त्यसैले अब हामी महिला दिदीबहिनीहरूले के गर्न पर्यो भने अहिले तपाईँहरूको नजिकै स्थानीय सरकार छ, प्रदेश सरकार छ। प्रदेश सरकारमा गएका नेताहरूलाई पनि हामीले चिनेका छौँ, स्थानीय सरकारमा गएका नेताहरूलाई पनि हामीले चिनेका छौँ, सङ्घमा गएका नेताहरूलाई पनि हामीले चिनेका छौँ। अब हामीले उहाँहरूलाई भन्न पर्यो कि हामी महिला दिदीबहिनीहरूलाई हिंसाबाट मुक्त गर्न खालका थुप्रै कार्यक्रमहरू दिन पर्यो, हैन? तालिमको व्यवस्था गर्न पर्यो, अनुदानको व्यवस्था गरिदिन पर्यो भनेर हामीले भन्न पर्यो। र भनिसकेपछि हामीले गर्न पनि पर्यो, अठोट गर्न पर्यो कि हामीले त्यो कार्यक्रम लिइसकेपछि हामी गर्छौँ भनेर भन्न पर्यो। तालिम लिने थपक्क घरमा बस्ने भयो भने हामी कहिले पनि हिंसाबाट मुक्त हुन्नौँ। जबसम्म हामी महिला दिदीबहिनीहरू हाम्रो आर्थिकमा पहुँच हुँदैन, आर्थिकमा हाम्रो पहुँच हुन पर्यो नि त। माइतबाट लिएको एउटा कुखुरा, खसी, बाख्रा, भैँसी पनि के हुन्छ त, घर आएपछि श्रीमानलाई नसोधिकन त बेच्न पाइन्न। अब हामीले आफैले कमाउने र आफैले जे त्यो खर्च गर्न पाउने अधिकार हामीसँग हुन पर्यो। त्यो अधिकार पाउनको लागि हामी उद्यमी हुन पर्यो, हामी व्यवसायी हुन पर्यो, हैन? हामी आफैले कमाउन पर्यो के। हामीले आफैले कमायौँ भने बल्ल हामी हिंसाबाट मुक्त हुन्छौँ। हामीले हाम्रो समाजमा देखेछौँ एक दुईजना महिला दिदीबहिनी जो शिक्षक हुनुभएको छ, हैन, जो डाक्टर हुनुभएको छ, र जो महिला दिदीबहिनीहरू व्यवसाय हुनुभएको छ, व्यवसाय आफ्नो पारिश्रम श्रमले गर्दा आफै व्यवसाय हुनुभएको छ, उहाँहरूको हामीले बुझ्छौँ, हामी समाजमा देखिरहेछौँ। तिनीहरूले के गर्छन् भने उनीहरूले त आफ्नो पैसा त आफ्नो हातमा छ नि त, श्रीमानलाई माग्नु परेको छैन नि त, घरमा कसैलाई माग्नु परेको छैन नि त। उनीहरू कस्तो ठान बात गरिन्छ हाम्रो समाजले नि। त्यो कमाएको महिलालाई श्रीमानले नि, श्रीमतीले कमाएको छ भने मेरो श्रीमती भनेर माया गर्छन्, घर परिवारका सासु ससुराले पनि माया गर्छन्। हाम्रो समाजमा नि आहा फल्नाले त यति लाख यति हजार पैसा कमाउँछ भनेर समाजले पनि उसलाई राम्रो दृष्टिकोणले हेर्छ, उसको दृष्टिकोणले हेर्छ, के अरे आफ्नो श्रीमानले पनि हेर्छ। हामीसँग एउटा कमाइ नभएपछि हाम्रो श्रीमानले पनि हेला गर्छ, यसको केही कमाइ छैन भन्छ, होइन, घर परिवारले भन्छ। त्यसैले हामीले दुई चार पैसा कमाउने हामी कसरी हुने त, हामी व्यवसाय कसरी हुने त, हामी उद्यमी कसरी हुने त भन्ने कुरामा यहाँहरूले सोचेर अगाडि बढ्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु। हामीले तपाईँहरूले कुनै पनि एक पैसा तिर्न पर्दैन, उद्योग दर्ता फ्रीमा अहिले रीति तथा कार्यक्रममा प्रस्तुत गरेको जानकारी गराउँदै यहाँहरू बन्नको निम्ति यहाँहरूलाई शुभकामना दिँदै आउँदै गरेको महिलाहरूको हरितालिका हामीले हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा अनुसार चाडपर्व केही लगाउनु पर्दला भन्दै शुभकामना दिँदै मेरा कुरा अन्त गर्छु। हस्, धन्यवाद।
छुट्याइदिएर एउटा सेफ हाउस बनाइदिनु भयो भने अलिकति पीडा हिंसामा परेका महिलाहरूले राहत पाउँथे कि कोही घरमा जान पनि खोज्दैनन्, कोहीले माइत जान पनि खोज्दैनन्, तिनीहरू कहाँ गएर बस्ने त होइन, अलि समस्याहरू छ होइन। त्यसले गर्दाखेरि यो ठुलो नगरपालिकाहरूमा अलिकति बजेट अलिकति प्रशस्तै हुने भएको भएर बुटवल नगरपालिकासित कोअर्डिनेसन गरेर सैना महिनाले कोअर्डिनेसन गरेर केही सक्नुहुन्छ भनेदेखि यो सेफ हाउसको लागि कम्तीमा सकिन्छ भने 100 जना जति, नभए 50 जना जति राख्न मिल्ने खालको एउटा ठाउँ बनाइदिनु भयो भने अलिकति पीडामा परेका जसको माइतमा पनि जान सक्दैनन्, घरमा पनि जान सक्दैनन्, आफन्तकोमा पनि जान सक्दैनन्, त्यस्ता खालका महिलाहरूले बस्ने ठाउँ पाउँथे कि भन्ने लागेको हो। एउटा 10 जना बस्ने चाहिँ चिसापानीमा रहेछ होइन, त्यही पनि नेपाल गभर्मेन्टले चाहिँ उहाँलाई सहयोग गर्नुभएको रहेछ, एउटा संस्था एनजिओले सहयोग गरेर 10 देखि 12 जनासम्मको लागि चिसापानीमा इन्दिरा म्याडमहरूले राख्ने त गर्नुभएको छ, तर त्यति ठाउँले चाहिँ पुग्दैन होइन, धेरै हिंसामा परेर आएको नानीहरू थुप्रै छ। त्यसले गर्दा त्यसलाई सकियो भने यसो म्याडमले कोअर्डिनेसन गर्नुभयो भने बुटवल नगरपालिकामा पनि हामीले यो कुरो पुऱ्याएका छौँ होइन, सकियो भने त्यसलाई व्यवस्थित गर्न पाएदेखि अलिकति यो क्षेत्रको दिदीबहिनीहरूले अलिकति राहत पाउनुहुन्थ्यो कि जस्तो लागेको हुनाले मैले कुरा राखेँ।
भनेर मैले सोचेको थिएँ र बजेट पनि सङ्घबाट सेफ हाउस बनाउनु, सेफ हाउस बनाउनको लागि, तर त्यो सेफ हाउस बनाउने कहाँ बनाउने, त्यो कहाँ बनाउने कहाँ बनाउने भनेर त्यो भएर एउटा आकर्षक हिसाबले भवन बनेको अवस्था थियो। त्यो भवन गएकोबाट उहाँले त्यहाँ स्थानीय सरकारले हेर्ने कुरा होइन, सङ्घ संस्थाले हेरेर चलाउने कुरा हो। त्यसमा सङ्घ संस्थाहरूले।
पक्कै पनि लाउन पर्दैन। र अपाङ्गताको परिचय पत्र वितरणमा चाहिँ जटिलता जो अशक्त छ उनलाई चाहिँ प्राथमिकता दिने र टोकनको सिस्टम छ र जटिलता भएकोलाई चाहिँ प्राथमिकता दिएर चाहिँ यो सेवा दिने गरिन्छ। र अन्य जस्तो लाइसेन्सका कुराहरू गर्नुभयो, पक्कै पनि त्यो प्राथमिकता निर्धारणै गरेर हुन सक्छ, नभएदेखि तपाईँहरूले सम्बन्धित निकायमा पनि यो जानकारी गराउनुहुनेछ। र अपाङ्गताको वर्गीकरण जुन तथ्याङ्कको कुरा गर्नुभएको थियो, उहाँ अघि हाम्रो उपप्रमुख म्याडमले पनि भनिसक्नु भएको छ, कल्पना म्याडमले त्यही 75 सालमा चाहिँ तथ्याङ्क निकाल्नु भएको रहेछ र त्यति बेला चाहिँ 901 जनाको तथ्याङ्क छ। र त्यसपछि हामीले अपाङ्गता परिचय पत्र वितरण गर्दाखेरि अहिलेसम्म 790 जनालाई चाहिँ अपाङ्गता परिचय पत्र वितरण गरिसकेको अवस्था छ। र सामाजिक सुरक्षा पनि सैनामैना नगरपालिका अन्तर्गत रहेको हुनाले सामाजिक सुरक्षा भत्ता चाहिँ सम्बन्धित वडा कार्यालयबाट नै प्राप्त हुन्छ। त्यसको लागि चाहिँ त्यसमा कुनै कठिनाइ भएको भयो भने हामीलाई चाहिँ जानकारी गराउनु होला।
सहजताका रूपमा चाहिँ मलाई जुन यो समय दिनुभयो त्यसको लागि तपाईँलाई चाहिँ धन्यवाद दिँदै यो कार्यक्रम फेरि कहाँ प्रस्तोता भुवन सिंह यहाँदेखि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सार्वजनिक सुनवाईमा उपस्थित भइरहेका छौँ र हाम्रो यो हस्ताक्षर अभियान पनि सँगसँगै गइरहेको छ र यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने हाम्रो आदरणीयज्यू यसै सैनामैना नगरपालिकाका उपमेयर र अर्कोचोटि मेयर भनेर उद्घोष गर्न पाइयोस् 2084मा, यो पनि शुभकामना दिँदै र ड्यासमा विराजमान सम्पूर्ण अतिथिज्यूहरूलाई मैले एकगुच्छ सम्झेँ र हाम्रो टेवाबाट पाल्नुहुने सरस्वती म्याम र हाम्रो बुटवल उपमहानगरपालिका वडा नम्बर 16बाट जनप्रतिनिधि लगायत हाम्रो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ अग्रज दिदी, कविता दिदी लगायत हाम्रो सम्पूर्ण हाम्रो साझा टेलिभिजनबाट भिडियो खिचिरहनु भएको छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ र सम्पूर्ण हाम्रो यो महिला सङ्घको कार्य समिति सदस्य लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई चाहिँ हाम्रो सीता बहिनी सम्पूर्णलाई चाहिँ मैले विशेष धन्यवाद दिन चाहन्छु। र अझै धन्यवाद हाम्रो बलबहादुर सर यहाँबाट गइसक्नु भएको छ, हाम्रो पर्व माविबाट हामीलाई चाहिँ यो हल उपलब्ध गराएर जुन सहयोग गर्नुभयो त्यसको लागि पनि धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। र हामी एउटा छलफल भनौँ होइन, सरी, यो सार्वजनिक सुनवाईमा उपस्थित भइरहँदाखेरि हामीले थुप्रै कुराहरू र जिम्मेवार व्यक्तित्वहरू चाहिँ हामीले यहाँ पाएका छौँ, जुन हाम्रो भैरवाबाट पाल्नु भएको छ सरकारी वकिल कार्यालयबाट सर, उहाँलाई पनि धन्यवाद। र हाम्रो ओसिएमसीबाट पाल्नुहुने हाम्रो म्याम अनि पूजा म्याम, हाम्रो उपप्रमुख सबैलाई चाहिँ महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको छ र यो कार्यक्रमको लागि समय दिनुभएकोमा, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा चाहिँ म आभार प्रकट गर्न चाहन्छु। र अब यहाँ थुप्रै कुराहरू पनि उठेका छन्, पक्कै पनि यी कुराहरूलाई सचेत बनाउने काम हो र तर।
एकतर्फी रूपमा चाहिँ हुँदैन, यो दुवैतर्फबाट हुन्छ भन्दै र हामीले यहाँ जति पनि अब जस्तो सरकारी वकिल कार्यालयको सरले पनि धेरै कुराहरू स्पष्ट पारिरहनु भएको छ र मैले के अपेक्षा गरेको छु भने अब चाहिँ यसरी कार्यक्रमहरू हुँदाखेरि र अपाङ्गता भएका व्यक्तिहरूले यस अथवा दलित जनजाति जति पनि हामीले पिछडिएका वर्ग महिला दिदीबहिनीहरूको कुराहरू उठाइरहेका छौँ, ती कुराहरू आइरहँदाखेरि उहाँले पनि ती कामहरू र उहाँहरूको समस्यालाई प्राथमिकतामा राख्नुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु, विश्वास गरेको छु भने लुम्बिनी प्रादेशिक अस्पतालमा ओसिएमसी होइन, ओसिएमसीको हामीले त्यसको नेपालीकरण पनि हामीले जहाँसम्म सबैलाई थाहा हुँदैन, एकद्वार सङ्कट व्यवस्थापन प्रणाली जुन समस्यामा परेका व्यक्तिहरूले त्यहाँ गएर र ती कुराहरू यदि अपाङ्गता भएको व्यक्ति त्यसभित्र पनि महिला अझै संवेदनशील कुराहरू छ त्यसमा र दलित जनजाति अरू कुराहरू त त्यहाँ पनि आइहाल्यो, त्यहाँ जोड्नु परेन, त्यो एउटै भयो। त्यसमा चाहिँ ती कुराहरूलाई पनि अब प्राथमिकतामा पार्नुहुनेछ। र अर्को कुरा हिंसामा भन्ने बित्तिकै अपाङ्गता भएका व्यक्तिहरू अझ बढी समग्र रूपमा हिंसामा परिरहेका हुन्छन्। त्यो हिंसामा परिरहँदाखेरि त्यहाँ कतिको अपाङ्गता भएका व्यक्ति र महिलाहरूले कतिको सुविधा लिन सकिरहेका छन् र लिएका सुविधाहरूको त्यहाँ पनि तथ्याङ्कहरू चाहिँ राख्ने गरिएको छ कि छैन, त्यो चाहिँ मैले पछि पनि म्यामसँग कुरा गर्नेछु होइन। त्यो कुराहरू आउँछ कि भनेको थिएँ, त्यो आएन, तर म पछि पनि म्यामसँग कुरा